जोक छ होइन, त इडियोप्याथिक भनेर डक्टरहरूले क्लेम गरे भने चाहिँ डक्टरहरूले के भनेको अरे भने चाहिँ "We are idiots and you're pathetic" भने अरे कि इडियोप्याथिक होइन, हामीले पत्ता लगाउन सकेनौँ, तर त्यसको सफर त तैँले गरिराख्नु परेको छ, होइन?
फरक फरक मान्छेलाई फरक फरक लेभलको स्ट्रेस हुन्छ अथवा फरक फरक मान्छेलाई सेम लेभलको स्ट्रेस दिँदाखेरि कसैलाई त्यो नै डिस्ट्रेसमा पुग्न सक्ने, तर कोहीले चाहिँ त्यहीलाई नै ह्यान्डल गर्न सक्ने अथवा त्यो थ्रेसहोल्ड, कुनै थ्रेसहोल्ड छ।
एङ्जाइटी एज अ डिसअर्डर भन्नको लागि चाहिँ डेली लाइफमा गर्नुपर्ने एक्टिभिटिजहरू डिस्टर्ब हुन थाल्यो र त्यसले डेली फङ्सनिङ होइन लाई चाहिँ डिसेबल बनाउन थाल्यो भने चाहिँ त्यसलाई हामी डिसअर्डरको रूपमा जान्छौँ र उपचारतिर सोच्छौँ। यो चाहिँ कस्तो, फर इक्जाम्पल, अनि त्यस पछाडि तपाईँको 1000 रुपियाँ हराउनु र मेरो 1000 रुपियाँ हराउनु सेम नहुन सक्छ। त्यो 1000 रुपियाँले त्यो चाहिँ हराएको चाहिँ होइन, त्यो पीडा तपाईँलाई मलाई एउटै नहुन सक्छ। मानसिक रोगलाई चाहिँ तपाईँको चाहिँ विशुद्ध रूपमा दुईवटा क्याटेगोरिजमा चाहिँ हामीले बाँडेका छौँ। अब अहिले चाहिँ सब्सटेन्स एब्युजलाई अलिकति फरक उसमा पनि राख्ने भन्ने छ। दुईवटा ब्रोड क्याटेगोरिजहरू चाहिँ साइकोसिस र न्युरोसिस भन्छ हामी।
यो सोच जस्तो स्ट्रेस र डिस्ट्रेस, जो आवश्यक कुरा अनावश्यक कुराहरू जुन सोच आउँछ, यो सोच चाहिँ कहाँबाट आउँछ? यसको जर्मिनेट पोइन्ट कहाँ हो?
यो चाहिँ एउटा प्रोसेस हो र अनि त्यस पछाडि अनि एउटा राम्रो कोट छ होइन, "Mind is not noun, it is a verb" भनेर।
जुन हामीले भगवान् भन्छौँ, त्यस्तो कुनै चिज छ, त्यहाँबाट अपरेट हुने गर्ने कुरालाई चाहिँ तपाईँले कतिको विश्वास गर्नुहुन्छ? तपाईँलाई लाग्छ कि होइन कतै भगवान् छ या भगवान्ले चलाइदिया त हो कि अथवा त्यस्तो कुराहरू? डाक्टर साहब, यो समाजमा धेरै सुनिरहेको शब्दहरू एङ्जाइटी, डिप्रेसन, स्ट्रेस, डिस्ट्रेस, यिनीहरू के हुन्?
स्ट्रेस, डिस्ट्रेस, एङ्जाइटी भनेको चाहिँ बेसिकली डर वा आत्तिने समस्यालाई मान्छेले त्यसरी नै बुझ्नुहुन्छ। तर स्ट्रेसको बेसिक लेभल चाहिँ के हो भन्दाखेरि हामीले गर्ने हरेक दिनमा गर्ने दैनिक कामहरूलाई ड्राइभिङ फ्याक्टर भनेको स्ट्रेस हो। अब मलाई चाहिँ भोलि इक्जाम छ, मलाई पढ्नु पऱ्यो भनेपछि मलाई स्ट्रेस चाहिन्छ, इक्जामको स्ट्रेस हुनुपर्छ। अनि त्यसपछि मलाई कुनै काम गर्नु छ भने त्यो काम गर्नको लागि मलाई ड्राइभ गर्नलाई कुनै न कुनै स्ट्रेस हुनैपर्छ। भन्नुको मतलब शरीरले तपाईँसँग नर्मल लाइफमा अथवा तपाईँ रेस्टमा हुनुभन्दा पहिला, रेस्टमा हुनु बेलादेखि केही अरू कुरा डिमान्ड गर्छ भने शरीरलाई अलिकति डिमान्ड बढी भयो भने त्यो वाला कन्डिसनलाई चाहिँ हामी स्ट्रेसफुल कन्डिसन अथवा स्ट्रेस भन्छौँ। अनि त्यही स्ट्रेस तपाईँको अनहेल्दी हुन थाल्यो भने त्यसलाई हामी डिस्ट्रेस भन्छौँ। जस्तो तपाईँहरू दुईजनाको खाना पकाइराख्ने बानी छ, तपाईँ दुईजनाले खाना पकाइराख्नु भएको थियो, आज तपाईँको घरमा चारजना अरू नयाँ पाहुनाहरू आउन थाल्नुभयो भने चाहिँ छजनाको खाना पकाउनु पर्ने भयो। छजनाको खाना पकाउनुको लागि चाहिँ चारजना पाहुना आउनु भएको छ, चारजना पाहुनालाई मैले राम्रोसँग होस्ट गर्नुपर्छ होइन, उहाँहरूलाई मैले मिठो खुवाउनुपर्छ भनेर तपाईँले अनि चाहिँ किन्न जानुभयो, सामानहरू किन्न जानुहुन्छ अथवा यहाँ तयारी गर्नुहुन्छ भने त्यो एउटा स्ट्रेसले तपाईँलाई ड्राइभ गरिरहेछ भन्ने कुरा हो। तर चारजना पाहुना आउन थाल्नुभयो भनेर बिहानैदेखि आत्तिन थाल्नु भएको छ भने चाहिँ त्यो भने सामानहरू तपाईँ यति आत्तिसक्नु भएको छ कि तपाईँले त्यो सामानहरू फुट्न थाल्यो त्यहाँ होइन, त्यो भान्सामा सामानहरू झार्न थाल्नुभयो भने त्यो चाहिँ तपाईँको डिस्ट्रेस भयो, त्यो चाहिँ हजुरको अनहेल्दी भयो क्या, त्यो चाहिने चिजभन्दा बढी नै आत्तिनु भयो, त्यो चाहिँ हजुरको डिस्ट्रेस भयो भने एङ्जाइटी भनेको चाहिँ रियल थ्रेट नै छैन होइन, त्यो एङ्जाइटी भनेको रियल थ्रेट छैन। फियर र एङ्जाइटीमा फरक यही हो कि रियल थ्रेट छैन भनेपछि र त्यो थ्रेट नहुँदाखेरि पनि मान्छे आत्तिरहेको छ, त्यही कुरालाई लिएर मान्छे आत्तिरहेको छ, त्यही कुरालाई लिएर बारम्बार त्यही कुरा अनि चाहिँ मनमा दोहोरिरहेको छ, या चाहिँ थट लुपिङ र त चाहिँ थट रुमिनेसन पनि भन्छौँ हामी। रुमिनेसन भने एउटा पछि अर्को, अर्को पछि अर्को चाहिँ एउटा चेन बनाएर, थट्सहरूको चेन बनाएर त्यही कुरामा होइन चाहिँ त्यो चाहिँ अब रुमिलिराखेको छ भनेपछि त्यस्तो बेलामा चाहिँ त्यसलाई एङ्जाइटी भनिन्छ। फियर र एङ्जाइटीमा बेसिक डिफ्रेन्स भनेको थ्रेटको प्रेजेन्स र एब्सेन्स हो। तपाईँ अगाडि बाघ छ, बाघसँग डराउनु भयो भने त्यो फियर हो, र त्यहाँनिर चाहिँ रियल थ्रेट छ।
रियल थ्रेट।
अनि त्यस पछाडि बाघै छैन, तपाईँ जङ्गल जानुभन्दा पहिले बाघ आउँछ कि भनेर, बाघै नभएको जङ्गलमा बाघ आउँछ कि भनेर पहिल्यैदेखि अनि चाहिँ तपाईँ आत्तिराख्नु भएको छ, जङ्गलै जान छिर्न सक्नु भएको छैन, जानै पर्ने कन्डिसनमा पनि छिर्न सक्नु भएको छैन। त्यो तपाईँलाई जानुपर्ने जङ्गलबाट घाँस ल्याउनु पर्ने मान्छे जङ्गल जान सकेन भने त उसले घाँस ल्याउँदैन। भन्नु मतलब द एङ्जाइटीले चाहिँ तपाईँले रियल वर्ल्डमा गर्नुपर्ने चिजमा कहीँ न कहीँ चाहिँ एङ्जाइटीले चाहिँ डिस्टर्ब गरिरहेको हुन्छ। फियर भनेको चाहिँ फियर is wise के होइन, त्यस पछाडि चाहिँ ज्ञानी मान्छे मात्रै डराउन सक्छ होइन भन्ने एउटा उ छ, फियर is wisdom भन्ने चाहिँ एउटा कोट छ। फियरले चाहिँ तपाईँले रियल वर्ल्डमा हुने थ्रेट्सहरूबाट बचाउनुको लागि होइन ऊ गर्छ भने एङ्जाइटीले चाहिँ के गर्छ, रियल वर्ल्डबाट चाहिँ तपाईँले लिनुपर्ने अचिभमेन्ट्स जे हो त्यहाँनिर रोक्न सक्छ। फियर र एङ्जाइटीको बेसिक डिफ्रेन्स चाहिँ त्यो हो, स्ट्रेस र डिस्ट्रेसको कुरा।
जस्तो स्ट्रेस पर्सिस्टेन्ट भयो अथवा त्यसले चाहिँ हाम्रो डेली रुटिनमा अथवा हाम्रो व्यवहारमै असर गर्यो भने त्यो डिस्ट्रेस भयो।
हजुर, हो, अनहेल्दी रूपमा आयो भने डिस्ट्रेस भयो, क्रोनिक रूपमा पनि परेन।
त्यसै गरी
मैले भनिहालेँ, अब तपाईँ आत्तिनुभयो, काम गर्न सुरु गर्नु भएको छ होइन, त्यस पछाडि चाहिँ त्यस भाँडासाँडा बजाउनु थाल्नुभयो। अब त खाना पकाउनेको इक्जाम्पल दिँदाखेरि भाँडासाँडा खसाउनु थाल्नुभयो अब होइन, त्यस इक्जाममा चाहिँ तपाईँ त्यसो स्ट्रेस भयो भने तपाईँ लेख्नुहुन्छ, त्यो चाहिँ स्ट्रेसमा त भइरहेको छ मान्छेले। अनि चाहिँ इक्जाममा अनि चाहिँ त्यसमा चाहिँ के को स्ट्रेस हुन्छ, पर्फर्मेन्सको स्ट्रेस हुने भयो होइन। तर चाहिँ त्यही इक्जाममा एकदम धेरै स्ट्रेस भएर चाहिँ त्यस पछाडि तपाईँ लेख्न लागेको क्वेसन बिर्सिनुभयो होइन, त्यस पछाडि चाहिँ त्यहाँ अनि चाहिँ तपाईँलाई के अरे द आन्सर्सहरू तपाईँलाई आइरहेको पनि एकछिनपछि बिर्सिन सक्नुहुन्छ। द एङ्जाइटीले अनि चाहिँ हजुर मेमोरीमादेखि लिएर त्यस पर्फर्मेन्सदेखि लिएर सबै कुरामा उ गर्न असर गर्न सक्नु, नराम्रो असर गर्न थाल्यो भने त्यसलाई डिस्ट्रेस, त्यही कुरालाई चाहिँ त्यो एङ्जाइटी पनि भनिन्छ। र द एङ्जाइटीको डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिजहरू छ, लाइक चाहिँ होइन त्यो प्यानिक एङ्जाइटी भन्ने, अनि चाहिँ त्यस पछाडि अब कमन भाषामा प्यानिक अट्याक भयो भनेर भन्छ नि। प्यानिक अट्याक भनेको एक्कासी एकदमै ओभरवेल्मिङ।
यसको मतलब स्ट्रेस, फियर भनेको लाइफको ड्राइभिङ फोर्सेस हुन् अथवा आवश्यक कुराहरू हुन्, तर त्यो कुराहरू चाहिँ अनावश्यक ठाउँमा पनि आउन लाग्यो अथवा हाम्रो व्यवहारलाई नै असर गर्न खोज्यो अथवा हामीलाई नै समस्यामा पार्न लाग्यो भने तिनीहरू चाहिँ डिस्ट्रेस भए, एङ्जाइटी भयो।
हो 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 एक्ज्याक्टली एक्ज्याक्टली, अथवा एङ्जाइटी भयो भयो हजुर,
तिनीहरू एङ्जाइटी एक हिसाबले स्ट्रेस र फियर भनेको आवश्यक अथवा राम्रै कुराहरू हुन् भने उनीहरू चाहिँ अलिकति नकारात्मक कुराहरू असर गर्ने कुराहरू भयो।
नकारात्मक भयो हजुर। हो,
अघि तपाईँले भने जस्तै डिस्ट्रेस र एङ्जाइटीमा के फरक छ?
डिस्ट्रेस भने अक्युटली हुने भयो, अक्युटली त्यति बेलै भयो भने चाहिँ त्यसलाई डिस्ट्रेस भन्न सकियो कि। स्ट्रेस अनि त्यसै अक्युटली भयो र तपाईँलाई डिस्टर्ब गर्यो भने त्यसलाई डिस्ट्रेस भन्छ, त्यो चाहिँ छोटो समयको लागि रहने भयो भने चाहिँ एङ्जाइटी त्यसको अलिकति ब्रोडर कन्सेप्ट भयो होइन, त्यसै अलिकति वाइड। अनि चाहिँ त्यसै अब यो छाता चाहिँ त्यस पछाडि ऊ टर्म भने जस्तो होइन, त्यो अम्ब्रेला टर्म भन्छौँ नि हामी, अम्ब्रेला टर्म भने जस्तो भयो एङ्जाइटी भनेको। एङ्जाइटीभित्र अनि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट किसिमको एङ्जाइटी हुन्छ, जस्तो जेनरल एङ्जाइटी डिसअर्डर भन्ने हुन्छ एउटा, अनि चाहिँ त्यो एउटा प्यानिक अट्याक पनि एउटा एङ्जाइटीको फर्म हो। अनि चाहिँ त्यस्तै गरी फोबिक एङ्जाइटी भन्छ हामी, डराउने रोगहरू होइन, त्यस अनावश्यक रूपमा डराउने रोगहरूलाई फोबिक एङ्जाइटी भन्छ, एउटा स्पेसिफिक चिजसँग, अनि चाहिँ फोबिया भन्छ, फोबिया एउटा एङ्जाइटीको टाइप भयो। अनि चाहिँ सोसियल एङ्जाइटी भन्ने हुन्छ, पर्फर्मेन्स एङ्जाइटी भन्ने हुन्छ। एङ्जाइटी भनेको चाहिँ स्ट्रेस, अनि चाहिँ अनावश्यक रूपको स्ट्रेसलाई चाहिँ एङ्जाइटी भनिने हो र चाहिँ त्यही टाइप हो। त्यसका डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू हुन्छ र ब्रोडर कन्सेप्टमा चाहिँ एङ्जाइटी डिसअर्डर भनेर चाहिँ एउटा ब्रोडर टर्म राखे मात्रै हो।
अब यो सोच जस्तो स्ट्रेस र डिस्ट्रेस, जो आवश्यक कुरा अनावश्यक कुराहरू जुन सोच आउँछ, यो सोच चाहिँ कहाँबाट आउँछ? यसको जर्मिनेट पोइन्ट कहाँ हो?
सोचाइ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ यो मन कहाँबाट छ, मन कहाँ छ भन्ने कुरा जस्तो हो। हामी मनबाट सोच्नुपर्छ भन्छ नि, अनि त्यो मन कहाँ छ त, मन कसले देखाएको छ त होइन, हो एक्ज्याक्ट।
हो, अब यो मन भने के हो? मन भनेको ब्रेन हो अथवा सोचाइ हो, अथवा हामीले त बोलीचाली भाषामा मन, मुटुलाई मन पनि भन्छ नि त होइन, यहाँ मनमा राख भन्छ होइन।
हो हो
अब यो मन भनेको मुटु हो कि जुन अब हृदय पनि भनिन्छ, हृदय हो कि, अथवा यसको सोचाइको उत्पत्ति कहाँबाट हुन्छ?
यो मन चाहिँ एउटा अब्जेक्ट चाहिँ होइन होइन, ब्रेन एउटा अब्जेक्ट हो, दिमाग अब्जेक्ट हो, मन अब्जेक्ट होइन। अनि चाहिँ मुटु अब्जेक्ट हो, मन अब्जेक्ट होइन होइन। अनि मन चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ एउटा प्रोसेस हो र अनि त्यस पछाडि अनि एउटा राम्रो कोट छ होइन, mind is not noun it is a verb भनेर, सो नाम होइन क्रियापद हो भने जस्तो। मन भनेको एउटा प्रोसेस हो। त्यो प्रोसेस केबाट आउँछ त भन्दाखेरि चाहिँ बिलियन्स अफ न्युरोन्सहरू छ हाम्रो टाउकोमा र शरीरमा सबै गरेर होइन। अनि चाहिँ लगभग 86 billions of neuron cells भनेर भन्छौँ हामी। 86 बिलियन न्युरोन सेल्सहरू सबैजना जोडिएको छ, त्यो एक आपसमा जोडिएको छ र चाहिँ तिनीहरूको बिचमा फ्लो अफ मेसेजेसहरू फ्लो भइरहेको हुन्छ। त्यो मेसेजेस फ्लो हुने बेलामा तिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट अर्ग्यान्सहरू बनाउँछ, जस्तो अमागडाला भन्ने हुन्छ, हिप्पोक्याम्पसमा गएर मेमोरी जान्छ होइन, त्यो अमागडालाबाट फियरहरू चाहिँ त्यस पछाडि ऊहरू सुरु गर्छ। सेरिब्रल कर्टेक्सहरू भन्छ, त्यो सेरिब्रल कर्टेक्समा व्हाइट म्याटर र ग्रे म्याटर भन्ने हुन्छ। तिनीहरूको एउटा कम्प्लेक्स, भेरी कम्प्लेक्स प्रोसेसबाट हाम्रो एक्सपिरियन्सेस अनि त्यसै कन्डिसनिङ अनि त्यस पछाडि हाम्रो चाहिँ अनि त्यसै हाम्रो पाठ पढाइ अनि त्यसै जेनेटिक्स सबै कुरा मिलेर चाहिँ एउटा अनि चाहिँ एउटा अर्गनाइजेसन बन्छ र त्यो अर्गनाइजेसनले गर्ने फङ्सन मध्येको एउटा काम भनेको सोच हो र चाहिँ हामीले त्यही फङ्सनिङ होइन चाहिँ बडी भनेको चाहिँ अनि चाहिँ मन हो भने जस्तै कुरा हो होइन।
तपाईँले हस्पिटल जाने भन्नुहुन्छ नि, होइन, त्यो हस्पिटल भने के हो त भनेर भन्दाखेरि त्यो हस्पिटल त्यहाँको बेड त हस्पिटल होइन, त्यहाँको डक्टर त हस्पिटल होइन, होइन, त्यो हस्पिटल के हो त? त्यहाँ होइन, त्यो साइनबोर्ड हस्पिटल हो, त्यो पनि हस्पिटल होइन। त्यही भएर हस्पिटल भनेको त्यहाँ भइरहेको प्रोसेस हस्पिटल हो नि त। त्यसै गरी मन भनेको पनि तपाईँको ब्रेन मन होइन, तपाईँ आँखा पनि मन होइन, मुटु पनि मन होइन। मन भनेको एउटा कम्प्लेक्स प्रोसेस हो जसलाई चाहिँ हामीले कस्तो बनाउन सक्छौँ। Mind is not you होइन, your mind is only your creation के, तपाईँले बनाएको चिज हो यो खास, होइन। त्यही भएर मन एकदमै कम्प्लेक्स चिज हो। जस्तो खोला पानी होइन, तपाईँ खोला भन्नको लागि खोला बगेको हुनुपर्छ, त्यसमा एउटा बग्ने प्रोसेस भएन त्यो पानी चाहिँ ताल पनि हुनसक्छ, त्यो पानी समुद्र पनि होला, त्यो पानी चाहिँ हुँदैन महासागर पनि हुनसक्छ, त्यो पानी तपाईँको ग्लासमा भएको पानी पनि हुनसक्छ। खोला भनेको पानी होइन, खोला भनेको के हो त भने प्रोसेस हो एउटा, त्यो होइन, अनि चाहिँ रिभर हो, होइन।
खोला भनेको
अनि अर्को ब्रोडर कन्सेप्टमा चाहिँ के भन्छ, माइन्ड is like sky के, आकाश जस्तो हो। सोचहरू भनेको त त्यसमा आउने बादलहरू हुन्, आउँछन् जान्छन्, तर आकाश चाहिँ एउटै हुन्छ भने जस्तो माइन्ड। तर फेरि अन्त हामी के भन्छौँ त, आकाश भनेको छँदै नभएको चिज पनि हो भन्छौँ, होइन। त्यो आकाश छैन नि त, तपाईँ जति माथि जानुहुन्छ आकाश त्यति नै माथि जान्छ भने आकाश छ होइन, त्यो अब छुन सकिन्न भनेको अब्जेक्टिफाई गर्न नसकिने कुरा हो। त्यो चाहिँ प्रोसेस एकदमै चाहिँ हुन्छ इन्भिजिबल। र हामीलाई एज अ साइकियाट्रिस्ट सबभन्दा गाह्रो प्रश्नहरूमध्येमा पर्ने प्रश्न हो यो। अनि चाहिँ यो के हो त, मन के हो त भनेर सोध्ने कुरा चाहिँ।
अनि जस्तो हुन त अब मेडिकल साइन्सले त्यो कुरालाई मान्दैन पनि, तपाईँले भने जस्तै विभिन्न न्युरो ट्रान्समिटरहरू हुन्छ, ब्रेन हुन्छ, यसको समष्टिगत रूप हुन्छ, त्यसले गर्ने प्रोसेसबाट निस्किने थटहरू आउँछ अथवा त्यो थटबाट अपरेट हुन्छ भन्ने कुरा हो। कतै योभन्दा हामीभन्दा त्योभन्दा अलिकति सुपर नेचुरल पावर अथवा अलिकति जुन हामीले भगवान् भन्छौँ त्यस्तो कुनै चिज छ त्यहाँबाट अपरेट हुने गर्ने कुरालाई चाहिँ तपाईँले कतिको विश्वास गर्नुहुन्छ? तपाईँलाई लाग्छ कि होइन कतै भगवान् छ या भगवान्ले चलाइदिया त हो कि अथवा त्यस्तो कुराहरू कता कता लाग्छ कि लाग्दैन?
यो त फेरि यो झन् गाह्रो प्रश्न भयो। अब यो त आफूले नपढेको आफ्नो एक्सपिरियन्सबाट आफ्नो विश्वासले के भन्छ भन्ने कुरा। अब म एकदम विशुद्ध रूपमा धार्मिक मान्छे त होइन, तर सुपर नेचुरल पावरको एक्जिस्टेन्समा चाहिँ अलिकति फेथ चाहिँ छ। अब चाहिँ हुन्छ नि, अब म अन the believer भनेर भन्दैन, त्यो फेथ चाहिँ राख्छु म। त्यसो चाहिँ अब आफूले आफूलाई एथिस्ट पनि भन्दिनँ। अनि तर त्यो मान्नुको पछाडिको रिजन के छ भने संसारमा अथवा आफ्नै संसारसम्म पनि जानु पर्दैन, हाम्रै शरीरमा मात्रै यतिवटा क्वेसन्सहरू छन् जो मेडिकल साइन्सले अहिलेसम्म आइडेन्टिफाई गरेको छैन, आन्सर दिन सकेको छैन। अनि त्यो नहुँदाखेरि एउटा ठाउँमा एउटा एन्ड पोइन्ट भगवान्लाई बनाउने हो भने सन्तुष्टि हुन्छ, मन धेरै खेल्न पाउँदैन, एउटा कहीँ न कहीँ त झुन्डेको छ भन्ने जस्तो, जे गर्छन् भगवान्ले गर्छन्, जे गरेका छन् भगवान्ले गरेका छन् भन्ने कुरामा लिएर चाहिँ भगवान् छन् कि अथवा एउटा सुपर नेचुरल बडी अथवा सुपर नेचुरल पावर केही छ कि त भन्ने जस्तो पनि लाग्छ। तर अब भगवान् रक्षक हुन्, राम्रै गर्ने हुन् भने त फेरि मान्छे अपाङ्ग नजन्मिनु पर्ने हो, मान्छे यत्रा चाहिँ प्राकृतिक विपत्तिहरू नआउनु पर्ने हो, भगवान् नराम्रै चाहेको हो त जस्तो पनि लाग्छ फेरि। अब भगवान् भने नराम्रै हुन् भने, के अरे होइन त्यो रक्षकै हुन् भने त्यो गर्दाखेरि अब कतिवटा कुराहरू एक्सप्लेनेबल छैनन्।
जस्तो अघि हामीले भन्यौँ नि, यो सबै कुराहरू चाहिँ एक आपसमा एउटा समष्टिगत रूपमा चलिरहेछन्, एक अर्का बिचको कोअर्डिनेसनको कारणले गर्दाखेरि चलिरहेछन् र हाम्रो बडी चलेको छ अथवा हाम्रो ब्रेन चलेको छ अथवा यो समाज चलेको छ, हाम्रो यो सृष्टि चलेको छ होइन।
हजुर, हो,
तर त्यो कोअर्डिनेसन मिलाउने कुरा यो कसरी भइरहेछ त भन्ने कुरामा पनि कतै कतै त्यो भगवान्सँग जोडिने कुरा, म अलिकति भगवान्प्रति आस्था राख्ने भावनाले तपाईँले भने जस्तै अब त्यो भगवान् हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त कसैले पनि देखाएको छैन, अलिकति आस्था राख्ने भावनाले कतै त्यो पनि हो कि त एउटा रुम फर थट के यो सोच्नलाई।
होइन, भगवान् त्यही त, भगवान् एक्ज्याक्टली भगवान्को प्रेजेन्स एब्सेन्स र प्रेजेन्स दुइटै कुरालाई चाहिँ होइन सर्टिफाई गर्ने त केही पनि भएन। अब मैले पनि जे गर्छन् भगवान्ले गर्छन् भनेर कतिपटक होइन, त्यस पछाडि एउटा एन्ड पोइन्ट केलाई दिने त, त्यो कजेलिटी चाहिँ केलाई दिने त होइन। त्यस पछाडि अब त्यो कुरा प्लजिबल केलाई बनाइदिन्छ भने चाहिँ तपाईँले एक्सप्लेन गर्न नसक्ने कुरा चाहिँ त्यो प्लजिबल बनाइदिन्छ, त्यो लाइफमा घटिरहेछ तर तपाईँ एक्सप्लेन गर्न सकिराख्नु भएको छैन भने त्यसलाई लगेर भगवान्ले गरे हुन् भन्ने हिसाबले भगवान्लाई एउटा बाहना पनि बनाइया हो कि होइन, जे कुरा एक्सप्लेन गर्न सकिएन त्यसलाई चाहिँ त्यसो सुपर नेचुरल पावर छ भनेर अनि त्यो एउटा बाहना पनि बनाइया हो कि भन्ने एउटा स्कुल अफ थट हो।
भने होइन छ।
तपाईँहरूको मेडिकल भाषामा जुन इडियोप्याथिक भन्छ, इडियोप्याथिक जस्तै
हो, इडियोप्याथिक भनेर चाहिँ हामी एक्सप्लेन गर्न नसकेको कजहरूलाई एक्सप्लेन गर्न सकेन भने अनि चाहिँ त्यो इडियोप्याथिक भयो।
जे थाहा पाउन सकिन्न अथवा एक्सप्लेन गर्न सकिन्न त्यो त्यस्तै भने जस्तै।
हो, त्योमा एउटा जोक छ होइन, त्यो इडियोप्याथिक भनेर डक्टरहरूले क्लेम गऱ्यो भने चाहिँ डक्टरहरूले के भनेको अरे भने चाहिँ we are idiots and you're pathetic भने अरे कि इडियोप्याथिक होइन, हामीले पत्ता लगाउन सकेनौँ तर त्यसको सफर त तैँले गरिराख्नु परेको छ होइन, you're pathetic होइन we are idiots भन्यो भने चाहिँ इडियोप्याथिक भनिन्छ भन्ने त्यो एउटा जोक हो चाहिँ। तर त्यही हो होइन, इडियोप्याथिक रिजनिङमा गयो भनेपछि अनि त्यो एउटा गडली फिगर बनाइदियो र चाहिँ एउटा सुपर नेचुरल चिज छ भन्ने कुरामा गइसकेपछि धेरै कुरामा चाहिँ माइन्डको स्ट्रेस लेभललाई कम गर्ने एउटा चाहिँ त्यो बाहना राम्रो बाहना हो जस्तो लाग्छ मलाई भगवान् चाहिँ। अब त्यो बाहना रियल हो या होइन त्यो त अब तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। तर मैले त्यही भने म एकदमै चाहिँ ऊ पनि होइन, एथिस्ट पनि होइन, तर भन्दैमा एकदम विशुद्ध धार्मिक मान्छे, एकदम चाहिँ भगवानै पूजा गर्नुपर्छ भन्ने मान्छे पनि होइन, तर आस्था चाहिँ राख्छु।
जस्तो अघि हामी भनौँ नि स्ट्रेस, डिस्ट्रेस यिनीहरू, जस्तो स्ट्रेसलाई डिस्ट्रेसमा लैजाने अथवा फियरलाई एङ्जाइटीमा लैजाने अथवा फियरबाट एङ्जाइटीमा जाने कारणहरू के के हुन सक्छन्? जस्तो के कारणले गर्दाखेरि त्यहाँ जान्छ? जस्तो म एउटा बुझ्नुभयो होला, म अहिले स्ट्रेसमा छु तर त्यो स्ट्रेसबाट डिस्ट्रेसमा जाने प्रोसेस
फियर, ओके, त्यो स्ट्रेसलाई च्यानलाइज गर्न सकिएन भने है, त्यो अब के भन्ने भन्दाखेरि
जस्तो यो फिजियोलोजिकल हुन्छ अथवा सोसियोलोजिकल भन्नाले सोसाइटीको हिसाबले हुन्छ अथवा कसरी हुन्छ?
ठिक छ, यो एउटा के इमेजिन गरौँ भने चाहिँ एउटा रिभर ड्याम छ कहीँ होइन, त्यो खोलालाई कहीँ बाँध लगाएर अनि चाहिँ हजुरको त्यस पछाडि चाहिँ बाँधेर राखिएको छ। त्यसमा त्यसो बिस्तारै बिस्तारै त्यो चाहिँ चाहिने बेलामा हामी कुनै कुनै कुलामा पठाउने बेलामा एउटा गेट खोल्छौँ, अर्को गेट खोल्छौँ होइन खोला नदीमा। त्यस्तै चाहिँ अब त्यो च्यानलाइज हुन पायो भने खोलाले बाढीको रूप लिँदैन। तर केही गरी त्यो खोलामा एकदमै धेरै माथिबाट पानीहरू धेरै पऱ्यो जस्तो अनि चाहिँ स्ट्रेस बढी हुन थाल्यो भन्न खोजेको। अब यहाँ चाहिँ पानीको लेभललाई हामी स्ट्रेसको लेभलमा मानौँ होइन, फिजियोलोजिकल डिमान्ड्सहरू बढी हुन थाल्यो अथवा समाजले पनि तपाईँसँग बढी डिमान्ड गरिरहेछ कि भन्ने तपाईँले सोच्नु थाल्नुभयो। समाजले गरिरह होला नगरे होला, अथवा तपाईँको परिवारले गरे होला नगरे होला, तर तपाईँले मेरो परिवारले अथवा मेरो शरीरले अथवा मेरो समाजले मसँग केही बढी डिमान्ड गरिरहेछ भन्नुको पछाडि चाहिँ त्यो एउटा डिमान्ड होला नहोला, त्यो डिमान्डलाई चाहिँ तपाईँले हेल्दी रूपमा पर्सिस्ट गर्ने अनि चाहिँ हेल्दी रूपमा पर्सिभ गर्ने बेलासम्म चाहिँ त्यो स्ट्रेस भयो र तपाईँले त्यसको लागि काम गर्नुहुन्छ। तर त्यो डिमान्ड अत्याधिक हुन थाल्यो भने तपाईँको बडीले त त्यसमा काम गर्न सक्दैन, त्यो सबै डिमान्ड्सहरू फुलफिल गर्न सक्दैन। अनि सबै डिमान्ड्सहरू फुलफिल नगरिसकेपछि त्यसले एउटा डिसअर्डरको रूप लिन्छ जसलाई एङ्जाइटी भन्ने हो कि। भनेको स्ट्रेस लेभल नै हाई हुन थाल्यो र त्यो स्ट्रेस लेभल चाहिँ च्यानलाइज गर्न सकिएन भने अनि चाहिँ त्यसले एङ्जाइटीको रूप लिन्छ।
अब भनौँ न फरक फरक मान्छेलाई फरक फरक लेभलको स्ट्रेस हुन्छ अथवा फरक फरक मान्छेलाई सेम लेभलको स्ट्रेस दिँदाखेरि कसैलाई त्यो नै डिस्ट्रेसमा पुग्न सक्ने, तर कोहीले चाहिँ त्यहीलाई नै ह्यान्डल गर्न सक्ने अथवा त्यो थ्रेसहोल्ड कुनै थ्रेसहोल्ड छ अथवा त्यसलाई चाहिँ केले म्याटर गर्छ?
हो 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 छैन छैन, त्यसको कुनै बेसिक थ्रेसहोल्ड छैन। हामीले चाहिँ the anxiety as a disorder भन्नको लागि चाहिँ डेली लाइफमा गर्नुपर्ने एक्टिभिटिजहरू डिस्टर्ब हुन थाल्यो र त्यसले डेली फङ्सनिङ होइन लाई चाहिँ डिसेबल बनाउन थाल्यो भने चाहिँ त्यसलाई हामी डिसअर्डरको रूपमा जान्छौँ र उपचारतिर सोच्छौँ। यो चाहिँ कस्तो फर इक्जाम्पल, अनि त्यस पछाडि तपाईँको 1000 रुपियाँ हराउनु र मेरो 1000 रुपियाँ हराउनु सेम नहुन सक्छ। त्यो 1000 रुपियाँले त्यो चाहिँ हराएको चाहिँ होइन, त्यो पीडा तपाईँलाई मलाई एउटै नहुन सक्छ। त्यो भन्दैमा 1000 रुपियाँ हराएको मान्छेसँग बढी पैसा छ भन्ने पनि होइन, त्यो चाहिँ हो पीडा कम भएको मान्छेलाई 1000 रुपियाँ बढी छ उसँग, त्यही भएर पीडा कम भएको भन्ने पनि होइन। कमै भएको मान्छे पनि 1000 रुपियाँ हराउँदाखेरि चाहिँ होइन त्यस पछाडि त्यसले त्यति दुःख नलाग्न सक्छ, धेरै भएको मान्छेको केही पनि हो सामान्य रूपमा लिन सक्छ।
धेरै भएको मान्छे पनि दुःख मान्न सक्छ, कम भएको मान्छेले पनि सामान्य रूपमा लिन सक्छ।
त्यो अब त्यसलाई केले अनि चाहिँ ब्यालेन्स गर्छ त भन्दाखेरि 1000 रुपियाँको लाइफमा उसले के मिनिङ दिएको छ होइन, त्यसले गर्दाखेरि समाजले तपाईँसँग बढी डिमान्ड गरिरहेको पनि हुनसक्छ होइन। घरमा त्यो अर्को इक्जाम्पल भनिदिन्छु म, घरमा दुईजना चाहिँ दुई भाइ छोराहरू छन्, दुई भाइ चाहिँ छोरा छन्, बुवालाई कुनै एउटा रोग लाग्यो अनि त्यस पछाडि उनीहरूलाई अनि एउटा सर्टेन अमाउन्टको अनि चाहिँ पैसा चाहिएको छ, अनि त्यस पछाडि चाहिँ अब त्यो पैसाको लागि काम गर्नु पऱ्यो भनेपछि not essentially दुई भाइले बराबर काम गर्छन् भन्ने छैन कि जेठोले नै बढी गर्नुपर्छ भन्ने पनि छैन, कान्छोले बढी गरिरहेको पनि हुनसक्छ, कान्छोले नै अनि चाहिँ कान्छोले नै बढी गर्छ जेठोले नगरे नै हुन्छ भन्ने पनि छैन।
त्योमा त्यो जेठो र कान्छो हुनुले काममा फरक पर्दैन, अथवा बुवालाई चाहिने उपचारको खर्च जुटाउनुको लागि जुन काम गर्नुपर्छ त्यसमा चाहिँ अनि चाहिँ जेठो हुनु र कान्छो हुनुमा खासै फरक गर्दैन। तर बेसिक लेभल कहाँनिर चाहिँ फरक हुनसक्छ त भन्दाखेरि कान्छो यदि 2 वर्षको मात्रै छ भने त अब उसले त चाहेर पनि गर्न सक्दैन हो। त्यही भने अब त्यो समस्याको बुझाइ मान्छेले कसरी बुझ्छ, त्यो बुझ्न सक्ने होइन चाहिँ हजुरको थट कस्तो छ, तपाईँले त्यो थटलाई कस्तो स्कुलिङ दिएको छ पहिलादेखि, तपाईँले कसरी स्ट्रेसलाई अनि चाहिँ हजुर वर्कआउट गर्ने भने कसरी सिक्नु भएको छ, तपाईँले कसरी सिकाइएको छ, मतलब बुवा आमाबाटै हुनुपर्छ अथवा स्कुलबाटै हुनुपर्छ भन्ने पनि छैन। तपाईँले के पढ्नु भएको छ, तपाईँलाई के होइन, अनि या चाहिँ हजुर जीवनले कसरी पढाएको छ होइन, तपाईँको लाइफले तपाईँलाई कसरी पढाइराख्यो भन्ने उसबाट चाहिँ तपाईँले स्ट्रेसलाई चाहिँ कसरी लिनुहुन्छ, अब त्यो स्ट्रेसलाई डिस्ट्रेस बनाउने कि नबनाउने भन्ने कुरा इन्डिभिजुअलमा फरक पर्ने कुरा पर्यो।
त्यो चाहिँ अब जस्तो सोसाइटीको कुराहरू, सोसाइटीले एक्सपेक्ट गर्ने कुराहरूले फरक पार्ने कुराहरू अथवा आफूले सोच्ने कुराहरूले फरक पार्ने कुराहरू त भयो होइन। जस्तो कसैलाई सेम त्यही लेभलको स्ट्रेसले केही असर नगर्न सक्छ अथवा कम गर्न सक्छ, कसैलाई त्यही लेभलको स्ट्रेसले चाहिँ धेरै नै हार्म पुऱ्याउन सक्छ। यो त सोसाइटल कुराहरू भयो। कुनै फिजियोलोजिकल कुराहरू अथवा त्यस्तो कुराहरू पनि छ जसले चाहिँ फरक पार्छ?
पार्छ। फिजियोलोजिकल कुरा भनेको चाहिँ हामीले नेचुरल अलार्म भनेर भन्छौँ। अमाइगडाला भन्ने ब्रेनमा एउटा पार्ट हुन्छ। त्यो अमाइगडाला भनेको चाहिँ कुनै पनि स्ट्रेस आइसकेपछि त्यो स्ट्रेसलाई चाहिँ बडीले होइन अनि चाहिँ बडीले सबभन्दा पहिला कोपअप गर्नु पऱ्यो। स्ट्रेसलाई बडीले चाहिँ हाम्रो अनि चाहिँ यो नेचुरल इभोल्युसनमा के थियो भने अमाइगडालाले चाहिँ त्यो फियर रेस्पोन्सहरू दिनु पऱ्यो भनिसकेपछि तपाईँ फियर भनेको त कहीँ थ्रेट छ भन्ने कुरा हो नि त। त्यो थ्रेट छ भनिसकेपछि त्यस पछाडि चाहिँ तपाईँ भाग्नुहुन्छ या चाहिँ लड्नुहुन्छ होइन, कि भाग्नु पऱ्यो कि लड्नु पऱ्यो।
फाइट अर फ्लाइट के भन्छ है?
हो, फाइट अर फ्लाइट रेस्पोन्स भन्छ। त्यसको लागि चाहिँ अमाइगडालाले एउटा क्यास्केड अफ हर्मोन्सहरू या चाहिँ न्युरो ट्रान्समिटर्सहरू र चाहिँ हर्मोन्सको एउटा क्यास्केड नै बनाइदिन्छ होइन। अनि त्यस पछाडि एउटा वेभको रूपमा छोडिदिन्छ भनौँ न, अनि चाहिँ कर्टिजोल्सहरू होइन, त्यस पछाडि अरू नोरेपिनेफ्रिन, एड्रेनालिनहरू चाहिँ अनि त्यो चाहिँ एउटा ऊ छोडिदिन्छ। छोडिदिइसकेपछि तपाईँ त्यो फाइट अर फ्लाइट रेस्पोन्सको लागि रेडी हुनुहुन्छ। त्यो चाहिँ हाम्रो पुर्खाहरूले होइन अलि पहिलासम्म भनौँ न, त्यो चाहिँ अगाडि बाघ देख्दासम्म त ठिकै थियो। अब यो मोडर्न जमानामा बाघहरू धेरै भयो क्या, बाघहरूको डिफ्रेन्ट डिफ्रेन्ट फर्म्स हुन थाल्यो होइन। त्यसो सबभन्दा ठुलो फर्म पैसा बाघ हुन्छ होइन, त्यस पछाडि चाहिँ पढाइ बाघ हुनसक्छ, इक्जाम अर्को बाघ हुनसक्छ होइन, त्यस पछाडि चाहिँ जीवनलाई कसरी ह्यान्डल गर्ने होइन, त्यसो अरूले के सोच्छन् भन्ने अर्को ठुलो बाघ हो। त्यो हरेक बाघहरूले चाहिँ त्यो अमाइगडालाले ट्रिगर गरिरहेको हुन्छ। अनि त्यो ट्रिगर गरेपछि फिजियोलोजिकल रेस्पोन्स चाहिँ आउँछ। अनि त्यही भएर मान्छेलाई के हुन्छ त भन्दाखेरि डर मात्रै हो भने त टाउको मात्रै हुनुपर्ने हो अथवा मन जहाँ हो त्यहीँ मात्रै हुनुपर्ने हो। डराउनु बढी भयो भने चाहिँ होइन त्यो मुटुको धड्कन बढ्छ होइन। त्यो भनेको चाहिँ फिजियोलोजिकल रेस्पोन्स दिएको हो, त्यसको फिजियोलोजिकल पाथवे चाहिँ त्यो हो।
अब जस्तो यसलाई प्रभाव पार्ने कुराहरू जुन अघि तपाईँले भन्नुभयो हर्मोनहरू, डोपामिन हामी सुन्छ, डोपामिन, इन्ड्रोफिन, अक्सिटोसिन, कोर्टिसोल, यसमा कोही पोजिटिभ अथवा प्लेजर खालको हर्मोन छ, कुनै चाहिँ स्ट्रेस हर्मोन खालको छन्।
हो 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 दिने हो हो।
जस्तो प्लेजर हर्मोन माथि एक्सेसिभ हुनु नै राम्रो हो या त्यो सबै कुराहरू ब्यालेन्स हुनुपर्छ? जस्तो स्ट्रेस हर्मोन र प्लेजर हर्मोनको ब्यालेन्स हुनुपर्छ अथवा दुइटै आवश्यक छ, अथवा होइन हामीलाई प्लेजर हर्मोन मात्रै हुँदा राम्रो हुन्छ, के हुन्छ यो?
होइन, यस्तो छ, तपाईँ अब ब्राउन सुगर, गाँजा होइन, अनि लागु औषधको सेवन गर्ने मेन कुरा चाहिँ त्यो प्लेजर हर्मोनको कुरा गरिराख्दाखेरि क्या, प्लेजर हर्मोन भनेको चाहिँ नर्मली डोपामिन हो।
अनि भनौँ मैले भन्नु खोजेको जस्तो प्लेजर हर्मोनले चाहिँ मान्छेलाई डिस्ट्रेस हुनबाट बचाउने, स्ट्रेस हर्मोनले चाहिँ के अरे यता डिस्ट्रेसतिर लैजाने हो या त्यस्तो चाहिँ होइन, अथवा तिनीहरूको इम्ब्यालेन्स हुँदाखेरि त्यस्तो हुने हो, तर दुइटैको ब्यालेन्स चाहिन्छ भन्ने कुरा।
अभियसली ब्यालेन्स चाहिँ चाहिन्छ, तर ब्यालेन्स भएन भने के गर्ने त भनेको प्लेजर, तपाईँले भन्नु प्लेजर हर्मोन सधैँभरि माथि भएर सधैँभरि त्यो प्लेजर लिएर राख्न सकिने हो त भने त्यो प्लेजर सधैँभरि लिन सकियो, तर नेचुरल रूपमा त दिन्न होइन। अनि चाहिँ नेचुरली त त्यो आउँदैन, मान्छे एडिक्सनमा जान्छ नि, कुनै पनि फर्म अफ एडिक्सनले चाहिँ अनि चाहिँ डोपामिनलाई चाहिँ रिलिज गर्छ, कुनै पनि फर्म अफ होइन चाहिँ अनि चाहिँ एडिक्सन अथवा कुनै पनि सब्सटेन्स। र नेचुरली त्यो डोपामिनहरू रिलिज हुने भनेको चाहिँ तपाईँ खुसी हुने बेलामा हो होइन। अनि अब जस्तो सधैँभरि बिहानदेखि साँझसम्म गाँजा मात्रै खाएर अथवा रक्सी मात्रै खाएर चाहिँ हजुर डोपामिन लिइराख्न त सकिएला,
खुसी हुँदा डोपामिन रिलिज हुने हो अथवा डोपामिन रिलिज भएपछि खुसी हुने हो?
डोपामिन रिलिज भएपछि खुसी हुने हो, खुसी फिल हुने हो मान्छेलाई, होइन, खुसी फिल हुने हो। त्यो चाहिँ फिल गर्न त्यो एकदमै माइक्रो सेकेन्ड्सको प्रोसेसको कुरा भयो कि। अनि अब को पहिले को पछि, हजुर हो, चल्ला र अन्डाको डिस्कसन, डोपामिन र चाहिँ अनि होइन त्यो खुसी भने चाहिँ।
को पहिले को पछि, त्यो चल्ला र अन्डा जस्तै जस्तै कुरा हो।
त्यसले गर्दाखेरि सधैँभरि त्यो हाईमा त बस्न सकिँदैन नि त, होइन। त्यो चाहिँ तर त्यो नेचुरल प्रोसेस अफ हाई, होइन, त्यसो सधैँभरि खुसी हुने त होइन। अनि चाहिँ तरिका भनेको के छ त भन्दाखेरि सधैँभरि गर्नुपर्ने कुरालाई हेल्दी रूपमा च्यानलाइज गर्न सकियो भनेपछि त्यही बेला चाहिने बेलामा डोपामिन रिलिज हुन्छ, होइन। तपाईँ चाहिँ दुःख परेको बेलामा पनि होइन, त्यो चाहिँ घरमा कसैको चाहिँ त्यस पछाडि चाहिँ होइन श्राद्धमा गएर त हाँस्न त मिल्दैन होला, होइन। त्यहाँ त तपाईँलाई होइन चाहिने बेला चाहिने होइन त्यो चाहिने मात्राको दुःख पनि त रियलाइज गर्न सक्ने शक्ति त हुनु पऱ्यो। त्यसले गर्दा सधैँभरि खुसी भइराख्ने भन्ने कुरा त होइन, त्यो त त्यसो अब इम्पर्फेक्टली ऊ छ नि त, सधैँ हुन सके त राम्रो हो, होइन। त्यो घरमा दुःख पर्दाखेरि हाँस्न सके त राम्रो, तर त्यो नेचुरली दिँदैन भने चाहिँ त्यो होइन, त्यो अभियसली त्यसमा ब्यालेन्स नै चाहिन्छ।
जस्तो यो मानसिक समस्याहरू जसलाई चाहिँ हामीले रोगको रूपमा क्याटेगोराइज गर्न सक्छौँ, मानसिक रोग भनौँ न, मानसिक रोगहरू के के छन् भन्नाले यो डिफाइन गरेको रोगहरू के के छन्?
हो हो
जस्तो यो डब्लुएचओले गर्ला अथवा तपाईँहरूको कुनै गाइडलाइनले गर्ला अथवा कुनै प्रोटोकल होला, यसमा यो चाहिँ मानसिक रोगभित्र पर्छन् भन्ने रोगहरू चाहिँ।
हजुर, ओके। ए मानसिक रोगलाई चाहिँ तपाईँको चाहिँ विशुद्ध रूपमा दुईवटा क्याटेगोरिजमा चाहिँ हामीले बाँडेका छौँ। अब अहिले चाहिँ सब्सटेन्स एब्युजलाई अलिकति फरक उसमा पनि राख्ने भन्ने छ। दुईवटा ब्रोड क्याटेगोरिजहरू चाहिँ साइकोसिस र न्युरोसिस भन्छ हामी, होइन। साइकोसिस र न्युरोसिस भन्छौँ हामी। न्युरोसिस सुन्ने बित्तिकै मान्छेले चाहिँ फेरि होइन त्यसो अब यो नर्भस सिस्टम सम्बन्धी अथवा चाहिँ त्यो अर्ग्यान स्पेसिफिक भएको हो कि भन्ने जस्तो लाग्ला, त्यो होइन। अनि चाहिँ न्युरोसिसहरू भनेको चाहिँ त्यो अब यो एङ्जाइटी, डिप्रेसन, फोबियाहरू चाहिँ अनि चाहिँ यिनीहरूलाई चाहिँ अनि चाहिँ हामी न्युरोसिस भन्छौँ। साइकोसिस भनेको यो सिजोफ्रेनिया, साइकोटिक डिसअर्डर्सहरू भनेर भन्छ, अनि चाहिँ त्यसलाई चाहिँ साइकोसिस भन्छौँ। ब्रोड टर्म हो दुइटा चाहिँ। अनि सब्सटेन्स एब्युजहरू अनि त्यसो अब यो लागु औषध दुर्व्यसनहरूलाई लिएर चाहिँ अहिले चाहिँ त्यसलाई नयाँ क्याटेगोरिजमा राख्ने पनि गरेको छ। अनि अब अनि चाहिँ
जस्तो न्युरोटिककै क्रोनिक फर्म साइकोसिस चाहिँ होइन।
होइन होइन अनि चाहिँ अनि प्रायः जसो के हुन्छ भने न्युरोटिक लङ टर्ममा जाने बेलामा साइकोटिक सिम्टम्सहरू थपिने डर चाहिँ हुन्छ, तर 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 गिभन that psychotic टर्म्सहरू के अरे साइकोटिक सिम्टम्सहरू केही पनि आएको छैन भनेपछि त्यसलाई न्युरोसिसलाई न्युरोसिस नै हुन्छ, त्यो चाहिँ साइकोसिस भन्दैन, होइन। त्यो डिप्रेसन एङ्जाइटीमा मान्छे लास्टमा बौलाउनै पर्छ भने जस्तै कुरा होइन। त्यसै हामीले समाजमा चाहिँ त्यसै बौला भनेकोलाई हामी जे भन्छौँ नि, हामीले उसमा चाहिँ हामी बौला अथवा पागल भनेर चाहिँ जे भन्छौँ त्यो चाहिँ साइकोटिक सिम्टम्सहरूलाई भनेको हो खास, होइन। त्यसै आत्तिने रोग अथवा डराउने रोग अथवा चिन्ता रोग भनेर भन्छौँ, त्यो चाहिँ उसमा न्युरोसिसमा पर्ने भयो। ब्रोडली त्यसरी गरेको छ भने अब न्युरोसिसभित्रका पनि धेरैवटा उहरू छ। अनि चाहिँ त्यसरी अब बेसिकली एङ्जाइटी डिसअर्डर भने एङ्जाइटीमै तपाईँको generalize anxiety, phobic anxiety, social anxiety, होइन, अनि चाहिँ प्यानिक डिसअर्डर्स भनेर त्यो ब्रोड टर्म्सहरू फेरि टन्नै छ। अनि चाहिँ त्यो यो उहरू अब्सेसिभ कम्पल्सिभ डिसअर्डर ओसिडीहरू भन्छ नि, त्यो ओसिडिजहरू पनि त्यसमै पर्छ, होइन। साइकोटिकमा चाहिँ रियालिटीसँग टच चाहिँ हजुर अनि चाहिँ लुज गऱ्यो भने, होइन, रियल वर्ल्डमा अथवा जे छ त्यो कुराभन्दा भिन्न रूपमा रियल वर्ल्डलाई पर्सिभ गर्न सुरु गऱ्यो भने, जस्तो पर्सिभ गर्ने भन्नाले पर्सेप्सन गर्नलाई हामी ज्ञानेन्द्रियहरू भन्छौँ नि, सेन्स अर्गन्सहरू, सेन्स अर्गन्सहरूले चाहिँ हजुर गलत पर्सिभ गर्न थाल्यो या माइन्डले नै गलत पर्सिभ गर्न थाल्यो, सिक्स सेन्स भन्छौँ नि हामी फेरि, अनि फाइभ सेन्स अर्गन पछि सिक्स सेन्स भन्छ।
इन्ट्युसन।
सिक्स सेन्स चाहिँ लाई चाहिँ ब्रोडली सायद अब त्यो कहीँ लेखेको एक्ज्याक्टली त थाहा छैन, तर यसो सोच्ने हो भने त्यो सिक्स सेन्स माइन्डलाई नै सिक्स सेन्स भने हो जस्तो लाग्छ, किनभने लास्टमा पर्सिभ गरेर प्रोसेस गर्ने त माइन्डले नै हो भनेपछि।
इन्ट्युसनलाई पनि सिक्स सेन्स भन्छन् क्यार, होइन?
हजुर हो, इन्ट्युसन त माइन्डको एउटा प्रोसेसको एउटा पार्ट त भयो नि, होइन।
इन्ट्युसन भन्नाले इन्ट्युसन भने पनि माइन्डकै।
इन्ट्युसन भने त त्यसलाई पनि सिक्स सेन्स भनेर भन्छ। अनि त्यो सिक्स सेन्सले चाहिँ कसरी पर्सिभ गरिदिन्छ भन्ने कुरालाई पनि रङ यदि पर्सिभ गरिरहेछ, कानले गलत कुरा सुनिरहेछ, जे आवाज एउटा आइरहेछ तर सुनि अर्को रहेछ भने त्यो चाहिँ त्यस पछाडि होइन चाहिँ त्यो आवाजको भ्रम भयो। अनि चाहिँ त्यसलाई हामी अब उहरू अडिटरी हेलुसिनेसन भन्छ। र आवाजै छैन त्यही पनि आवाज सुनिरहेछ भने पनि अडिटरी हेलुसिनेसन भयो। अडिटरी इल्युजन्स पनि हुनसक्छ, भएको आवाजलाई गलत सुनिरहेछ भने पनि इल्युजन छ।
सुनिरहेको गलत हुनु र अनि त्यो सुनिसकेपछि उसले सोच्नुमा अनि चाहिँ गलत पनि हुनसक्छ। मैले तपाईँलाई चाहिँ यहाँ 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 चाहिँ चाँडै आउनुहोस् भनेर मैले बोलाउँदाखेरि तपाईँले चाहिँ ल त्यहाँ पार्टी हुनु लाग्छ, मलाई चाँडै बोलायो भन्ने पनि सोच्न सक्नुहुन्छ, ल त्यहाँ चाहिँ उहाँलाई केही खतरा छ, उहाँलाई चाहिँ मलाई चाँडै बोलायो भन्ने पनि खोज्नुहुन्छ, अथवा उसले मलाई सानो सम्झेर हेपेर अनि त्यसो छिटो आइज उसले भन्ने बित्तिकै म आउनुपर्छ भन्ने पनि सोच्न सक्नुहुन्छ। तपाईँको त्यो रिस पनि हुनसक्छ, खुसी पनि हुनसक्छ, तपाईँको डर पनि हुनसक्छ, होइन? तपाईँ सुन्न त एउटै कुरा सुने, त्यो चाहिँ भयो पर्सेप्सनको कुरा भयो। सोचमा मात्रै गलत आइरहेछ भने त्यसलाई हामी डिल्युजन भन्छौँ। अनि त्यस पछाडि तपाईँ सुन्नमा अथवा तपाईँले त्यो ज्ञानेन्द्रियले तपाईँले एउटा कुरा चाहिँ होइन त्यहाँ अनि चाहिँ हुँदै नभएको कुराहरू देख्न थाल्नुभयो भने चाहिँ त्यसलाई त्यसै हामी भिजुअल हेलुसिनेसन भन्छ, होइन? अनि त्यसरी जिब्रोले चाख्दै नचाखेको कुराहरूको टेस्ट लिन थाल्नुभयो भने चाहिँ त्यसलाई हामी गस्टेटरी हेलुसिनेसन भन्छौँ, होइन? त्यस पछाडि नाकबाट होइन, त्यस पछाडि ऊहरू नै बाँकी अरू कसैलाई गन्ध आइरहेको छ तपाईँलाई मात्र छुट्टै गन्ध आउँछ भनेपछि अनि चाहिँ त्यसलाई चाहिँ त्यस पछाडि चाहिँ अनि चाहिँ हजुरको अल्फ्याक्ट्री हेलुसिनेसन भनिन्छ। त्यो चाहिँ हेलुसिनेसन, डिल्युजन, अनि त्यस पछाडि एउटा ऊहरू डिस्टर्ब बिहेभियर भनेर भन्छ। डेली लाइफमा गर्नुपर्ने एक्टिभिटिजहरू जस्तो बाटोमा चाहिँ होइन त्यो कपडा खोलेर हिँडिदिने अनि चाहिँ कोही नाङ्गै हिँडिदिने खालको मान्छेहरू पनि देखिन्छ नि त समाजमा। त्यो खालको चाहिँ त्यसै अब त्यसको पछाडिको सोच एक्ज्याक्टली थाहा हुँदैन, त्यो न त्यो मान्छेलाई थाहा हुन्छ न उसको व्यवहारले तपाईँको त्यो सोचाइ के छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यसो डिस्टर्ब बिहेभियरलाई पनि हामी साइकोसिसमा राख्छौँ। भनेको रियल वर्ल्डसँग टच लस गऱ्यो भने साइकोसिस हो। रियल वर्ल्डमा हुनुपर्ने व्यवहारहरू लाई यता या चाहिँ ऊहरू भन्छ नि रियल वर्ल्डको एक्जिस्टेन्सलाई चाहिँ अनि चाहिँ मानिराखेको छ भने चाहिँ त्यसलाई हामी न्युरोसिसमा जान्छौँ। अनि सब्सटेन्स एब्युजहरूलाई चाहिँ त्यो अघि लागु औषध दुर्व्यसनलाई चाहिँ अर्को पार्टमा राखेको छ।
जस्तो न्युरोटिक र साइकोसिस अनि सब्सट्यान्स एब्युज तिन प्रकारको भन्नुभयो, यो अलिकति ब्रोड टर्म भयो होइन?
हजुर।
तपाईँले डेली प्र्याक्टिस गर्दाखेरि सबभन्दा धेरै समाजमा इन्काउन्टर हुने समस्याहरू जस्तो तपाईँको ओपिडीमा आउने अथवा तपाईँले फेस गरिरहेको अथवा तपाईँले सर्भिस दिइरहेको सबभन्दा कमनली आउने समस्याहरू के के छन् समाजमा?
मैले ओपिडीमा हेरिराख्ने अथवा सबै साइकेट्रिस्टहरूले भनौँ न, होइन, त्यो वर्ल्ड वाइड नै हेर्ने हो भने पनि तपाईँको सबभन्दा बढी हुने त एङ्जाइटी नै होला।
जस्तो यो देश अनुसार अथवा समाज अनुसार पनि फरक छ।
एङ्जाइटी इस्युजहरू
यो जस्तो साइकेट्रिक डक्टरहरूले इन्काउन्टर गर्ने प्रब्लमहरू चाहिँ समाज अनुसार देश अनुसार
छ, एकदमै फरक छ। यो डेभलपिङ नेसन्सहरूमा साइकेट्रिक इलनेस कम छ खासमा, दुईवटा कुराले कम छ। डेभलपिङ नेसन्स हामी इन्डिया होइन, त्यसै नेपाल, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का भनौँ न, जहाँ जोइन्ट फ्यामिलीको कल्चर छ त्यो ठाउँमा त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ साइकेट्रिक इलनेसहरू कम छ धेरै जस्तो ठाउँमा। अनि जहाँ चाहिँ एक्लोपन हुन्छ, जहाँ चाहिँ त्यो मान्छेले त्यसो आफूलाई बिहानदेखि साँझसम्म कामको स्ट्रेस मात्रै हुन्छ, बाहिर कुरा गर्न सक्ने ठाउँ छैन होइन, साथीभाइहरूको सर्कल छैन, भए पनि अन्त छुट्टी मिल्दैन कसैको कसैको के हुन्छ, त्यस्तो ठाउँमा जहाँ चाहिँ भेन्टिलेट आफूले आफूलाई भेन्टिलेट गर्न नसक्ने ठाउँ हो त्यो, त्यहाँ चाहिँ साइकेट्रिक इलनेसहरू बढी छ। यसको अर्को पाटो पनि छ। अर्को पाटो चाहिँ के हो भने डेभलपिङ नेसन्सहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो साइकेट्रिक इलनेसहरू आइडेन्टिफाई गर्ने नै अनि चाहिँ ऊहरू पनि हुँदैन, चेतना पनि हुँदैन होइन, मान्छेमा त्यो चेतना न डायग्नोसिस नै कम भएको हो।
डायग्नोसिस नै कम भयो हो या अथवा प्रब्लमै कम छ भन्ने कुरा।
तर होइन, लजिकली दुइटै कुराले फिट गर्छ। फेरि लजिकली चाहिँ के छ भने चाहिँ तपाईँ भेन्टिलेट गर्ने साथीभाइको जति राम्रो सर्कल बनाउन सक्नुहुन्छ, जति हेल्दी हुन्छ त्यति हेल्दी सर्कल भयो भनेपछि त्यो चाहिँ सिङ्गल फ्यामिलीभन्दा होइन, त्यस पछाडि अझ आइसोलेटेड फ्यामिली के सिङ्गल फ्यामिली भन्दा पनि आइसोलेटेड हुन्छ नि त बजारमा त, गाउँबाट छोडेर गएको हुन्छ, त्यहाँ चाहिँ आइसोलेट भएर बसेको हुन्छ खास आफ्नो गाउँ समाज सबै छोडेर गइसकेपछि सिङ्गल फ्यामिली त्यही ठाउँमा हुन्थ्यो भने त अझ त्यसले पनि केही गर्थ्यो होला। त्यो आइसोलेटेड फ्यामिलिजहरूमा चाहिँ अलिकति यो डिप्रेसनको अनि यो एङ्जाइटीको ऊहरू प्रिभेलेन्स अलिक बढी छ। अनि त्यस पछाडि अब डेभलप कन्ट्रिजहरूमा अलिक बढी हुनु, डेभलपिङ पार्टमा तपाईँ गाउँमा र चाहिँ सहरमा हेर्ने भने सहरमा साइकेट्रिक इलनेसहरू अलिकति बढी देखिन सक्छ गाउँमा भन्दा।
अहिले तपाईँले इन्काउन्टर गरिरहेको समस्याहरू चाहिँ यहाँको समस्याहरू
मैले समस्या हाम्रो यहाँ नेपालको अझ हाम्रो भागमा देखिरहेको समस्या मध्येमा त सबभन्दा बढी भनेको एङ्जाइटी इस्युजहरू छ, त्यस पछाडि डिप्रेसन पनि छ, त्यसपछि सब्सटेन्स एब्युज आउँछ, त्यसपछि बल्ल साइकोटिक इलनेसहरू होला। एङ्जाइटी इस्युजहरू सबभन्दा बढी छ।
हाम्रो समाजमा यिनी समस्याहरू जुन देखिरहेछन् कारणहरू के हुन सक्छन्, मतलब के को कारणले गर्दाखेरि यो समस्याहरू देखिरह होला?
एङ्जाइटीको अहिलेको मेजर समस्या भनेको मैले देखेको चाहिँ एउटा पैसा र अर्को रिलेसनसिप अथवा पैसाको लागि रिलेसनसिप पनि छ होइन। अनि त्यसो पैसा किन त भन्दाखेरि अनि चाहिँ मान्छेलाई पैसा चाहिएको छ, पैसा कमाउनलाई केही न केही काम गर्नै पर्यो। त्यस पछाडि अब हाम्रो देश समाजले चाहिँ त्यो अपर्च्युनिटी अनि चाहिँ हजुर इनफ छैन, या चाहिँ त्यो चाहिँ अपर्च्युनिटी भएको मान्छेहरू पनि डिसेटिस्फाइड छन् आफ्नो जति इन्कम हुन्छ त्यसबाट। त्यस पछाडि अनि अब त्यो कमाउनुको लागि बाहिर जानु पर्यो होइन। त्यसो विदेश जाने एकदमै अनि त्यो ऊहरू नै छ, ऱ्याम्पेन्ट नै छ अहिले। अनि त्यसले गर्दाखेरि विदेश गयो, यहाँ चाहिँ त्यस रिलेसनसिप आफ्नो घर व्यवहारदेखि लिएर सबै कुरासँग टाढा भएर जान्छ। ऊ त्यहाँ आइसोलेटेड एक्लो फिल गर्छ। त्यस पछाडि उसलाई वहीँ डिप्रेसन, एङ्जाइटी अथवा चाहिँ त्यस्तो खालको लक्षणहरू सुरु हुन्छ। साथीभाइ हुँदैन, उसले भएर सब्सटेन्समा जान्छ। अनि चाहिँ त्यसो अलि धेरै अनि चाहिँ ऊहरू खान लागु औषधहरू खान थाल्यो अरे भनेपछि त्यहाँ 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 एउटा समस्या आउने भयो। अनि यहाँ नयाँ ठाउँ जान्छ, नयाँ ठाउँमा हराउँछ, यतातिर राम्रोसँग समय दिन सक्दैन, यताकोलाई चिन्ता हुने भयो फेरि होइन। अनि चाहिँ यता घरमा जो बस्छ उनीहरूलाई चिन्ता हुने भयो। अर्को कुरा चाहिँ के छ भने रिलेसनसिप अनि चाहिँ प्रब्लम्सहरू चाहिँ नयाँ ठाउँमा गयो, नयाँ मान्छेसँग पनि जान सक्छ त्यो। यहाँ होइन, यहाँ चाहिँ त्यसै भएको मान्छे अर्को मान्छेसँग पनि जान सक्ने भयो होइन। त्यो रिलेसनसिपहरू चाहिँ त्यो बिल्डिङ हुने चाहिँ एउटा स्पेस भयो नि त। अनि त्यो स्पेसले गर्दाखेरि चाहिँ अब या नगरे पनि त्यो हुन्छ कि भन्ने शङ्का बढी छ फेरि। श्रीमानले उताबाट शङ्का गरिदिने अथवा श्रीमतीले शङ्का गर्ने, श्रीमतीले यताबाट उता शङ्का गर्ने होइन। त्यस पछाडि अब फोनमा कसैसँग बोल्यो भने पनि शङ्का होइन। त्यस पछाडि चाहिँ कुनै पनि कुरा गर्दाखेरि पनि अब उहाँबाट श्रीमानले घर, मैले कहाँसम्म देखेको छु भने अब घर बनाउने भनेर उताबाट पैसा पठायो, श्रीमतीले यता घर बनाउन लायो, घर बनाउँदाखेरि ठेकदारसँग किन फोनमा बोलिस् भनेर पनि अनि त्यस पछाडि चाहिँ अब त्यो शङ्का श्रीमानले गरेको भरमा ठेकदारसँग फोनमा अब राति कहिलेकाहीँ त्यसो अब ठेकदारले राति फोन गर्यो होला, भोलि पैसा चाहिन्छ, यति पैसा चाहिन्छ भनेर राति ठेकदारसँग किन कुरा गरिस् होइन भनेर अब त्यो शङ्का गर्यो, श्रीमानले मलाई शङ्का गर्यो भनेर बुढीलाई चाहिँ होइन श्रीमतीलाई चाहिँ त्यसै अब एङ्जाइटीको समस्याहरू आउनु थाल्यो। मैले केही गर्दै नगरेको मलाई होइन श्रीमानले शङ्का गर्नुहुन्छ, यस्तो हुन्छ, अनि चाहिँ होइन अनि चाहिँ मेरो रिलेसन बिग्रिन्छ। अब उसलाई त्यो अब रिलेसन बिग्रिन्छ कि बिग्रिँदैन पनि थाहा छैन, अब उसले एकचोटि शङ्का गरे कि तिनचोटि गरे कि होइन दिनदिनै गर्छ कि भन्ने पनि थाहा छैन। अब उसले सोच्न थाल्यो कि त्यतातिर होइन। अनि त्यसपछि अनि चाहिँ उसले एङ्जाइटीको इस्युजहरू भएर होइन अनि चाहिँ हजुरको औषधि खानेसम्म पनि पुग्छ। अब त्यो पनि छ होइन। मैले अब यहाँको मेन कारणहरू भनेको त्यो देखिरहेको छु। सब्सटेन्स एब्युज त्यस्तै छ, बुवा अनि त्यो फादर फिगर छैन घरमा होइन। त्यस पछाडि आमाले घर व्यवहारमै ठिक्क टाइम दिनु परेको छ। अनि त्यस पछाडि चाहिँ छोराछोरीहरू चाहिँ अनि चाहिँ यता सब्सटेन्स युजमा लागेका छन् होइन। त्यसपछि कसैले अल्कोहल खान्छ, कसैले ब्राउन सुगर खान्छ, कसैले अनि चाहिँ ट्याब्लेट खान्छ। अनि त्यो पनि एकदमै अनि चाहिँ सब्सटेन्स एब्युज यङ एडल्ट्सहरूमा चाहिँ सब्सटेन्स एब्युज एकदमै ऱ्याम्पेन्ट छ। हामीले देख्या भन्दा हामीले हस्पिटलमा इन्काउन्टर गर्नुभन्दा धेरै डरलाग्दो रूपमा छ खासमा सब्सटेन्स एब्युज चाहिँ।
सबै समस्याहरू जति हामी ओपिडीमा आइपुग्छन् अथवा डायग्नोस हुन्छ अथवा तपाईँहरू जस्तै साइकियाट्रिक अथवा साइकोलोजिस्ट कहाँ पुग्छन्, त्योभन्दा धेरै समाजमा छन्।
एकदम। हामी त टिप अफ the iceberg भन्छ नि त, the iceberg phenomenon भन्ने त्यो त सबै ठाउँमा अनि चाहिँ स्पेसली नन कम्युनिकेबल डिजिजहरूमा चाहिँ अनि चाहिँ हजुरको the iceberg phenomenon भन्छ। त्यो आइसबर्ग फेनोमेनन साइकेट्रीमा अझ सबभन्दा बढी छ। त्यो चाहिँ के हो भने टिप अफ the iceberg भनेको चाहिँ त्यो हिम चुचुरो भन्छ नि, त्यो समुद्रमा हुने त्यो आइसबर्गहरूको टुप्पो मात्रै देखिन्छ, त्यसको एकदमै ठुलो भाग चाहिँ अनि त्यो चाहिँ अनि चाहिँ समुद्रभन्दा तल लुकेको हुन्छ। अनि चाहिँ त्यो the iceberg को माथिको भाग मात्रै देखिने हो, समाजमा देखिने भनेको माथिको भाग मात्रै हो, त्यो तलको एकदमै त्यो ठुलो भाग चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि साइकेट्रिक इलनेसेसहरूमा नि त्यही छ, माथिको टुप्पोको भाग मात्रै छ। त्यो भनेको रियल समाजमा भएको भन्दा 10% मात्रै देखिरहेछ होला सायद, अनि चाहिँ हस्पिटलमा आउने भनेको, बाँकी 90% समाजमै छ।
जस्तो सामाजिक सञ्जालको प्रयोग पनि एउटा महत्त्वपूर्ण कारण हुनसक्छ अथवा सामाजिक सञ्जाल महत्त्वपूर्ण कारण हुनसक्छ यो मानसिक समस्या आउनुमा।
यसको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट छ है। यसको साइकेट्री त्यो अघि हामीले डोपामिनको कुरा गरेको थियौँ नि, त्यो डोपामिनको पार्ट छ एउटा यो होइन। त्यो हरेक नोटिफिकेसन्सहरू आउने बेलामै अलिकति डोपामिन रिलिज हुन्छ अरे कि।
त्यस पछाडि अब स्मार्टफोन्सहरू यति धेरै छ, अनि त्यस अब एप्सहरू यति धेरै छ, हामी कन्सटेन्टली एपहरू स्विच गरिरहेको हुन्छौँ। त्यो एप स्विच गर्ने बेलामा चाहिँ तपाईँको न्युरोन्सहरूले कसरी काम गर्छ, अथवा तपाईँ चाहिँ एउटा रिलबाट अर्को रिल स्क्रोल गर्दाखेरि होइन, त्यस एउटा टिकटकबाट अर्को टिकटकमा उहरू गर्दाखेरि अनि चाहिँ न्युरो ट्रान्समिटरको लेभल अफ वर्क पनि त्यही अनुसार हुन्छ। अनि सोसियल मिडियामा अब बाँकी भनेको त्यो अब सोचाइको कुरा गर्ने हो भने चाहिँ राम्रो देखिनु परेको छ सोसियल मिडियाको लागि होइन, तपाईँले त्यसको लागि छुट्टै मिहिनेत गर्नु पऱ्यो। त्यस पछाडि अब 2 मिनटको रिलको लागि मान्छेले लाखौँ खर्च गर्छन् होइन। त्यस पछाडि आएर अनि त्यस पछाडि कम्पेरिजन हुन्छ होइन, कम्पेरिजन हुन सक्ने भयो भने त त्यो स्ट्रेस र डिस्ट्रेसको कुरा के फेरि होइन। त्यस पछाडि अनि चाहिँ त्यसो अब डिस्ट्रेस हुँदा योभन्दा अनि चाहिँ राम्रो कन्टेन्ट कसरी बनाउने मैले भन्ने कुराहरू आउँछ। अनि त्यसले गर्दा सोसियल मिडियामा कम्पेरिजन एउटा आउँछ, अनि एउटा ट्रेन्ड बस्छ। अनि ट्रेन्ड बसिसके पछाडि तपाईँ एउटा कपडाको ट्रेन्ड बस्ला, एउटा भिडियो बनाउने डान्स स्टेपको ट्रेन्ड बस्ला, एउटा खाना खाने अनि चाहिँ खानाको ट्रेन्ड बस्ला। त्यो ट्रेन्डमा फलो गरेन भने मैले के समाजले मलाई स्वीकार्ला भन्ने जस्तो फियर अफ मिसिङ आउट भन्छ क्या, अनि चाहिँ फोमो भन्छ नि, फियर अफ मिसिङ आउट भन्ने।
फोमो।
त्यो फोमो चाहिँ यङ्स्टर्सहरूमा त त्यसको एकदम बिग डिल हो खासमा त्यो होइन। त्यो अब हामी अथवा हामीभन्दा माथिको एजमा त अलिक त्यति नहोला, तर यङ्स्टर्सहरूमा त्यो अनि चाहिँ फियर अफ मिसिङ आउटले एकदम ठुलो रोल खेलेछ। अनि त्यो अल्टिमेटली गोइङ टु साइकेट्रिक इलनेसमा होइन, त्यो साइकेट्रिक इलनेसमा जानको लागि चाहिँ सोसियल मिडियाको एकदमै ठुलो रोल छ।
अनि जस्तो यो पागलपन भन्छौँ नि, यो पागलपन के हो, कुन लेभलकोलाई हामी पागल भन्छौँ होइन? अब यो पागल चाहिँ समाजले दिएको ट्याग हो अथवा यो कुनै मेडिकल टर्मिनोलोजी पनि छ, यो के हो?
पागलपन अब यस्तो छ, नेपालले कुनै पनि मानसिक रोगको समस्याको गाइडलाइन बनाएर नेपालीमा उल्था गरेको भए पागलपनलाई ठ्याक्कै डिफाइन गर्नुहुन्थ्यो। ब्रोडली हामीले जेलाई पागल भन्छौँ, बौला भन्छौँ समाजमा, त्यो चाहिँ मैले अघि भनेको साइकोसिसको पार्टहरू, साइकोसिसहरू समाजमा हुँदै नभएको कुराहरू सोच्ने, जस्तो डिल्युजनको पार्ट आयो, यो अलिकति लेन्दी हुनसक्छ, अलिकति उहरू चाहिँ त्यसमा हाम्रो त्यो क्वेसनबाट भट्केको जस्तो पनि लाग्न सक्छ। साइकोसिस भनेको अनि त्यो चाहिँ डिल्युजन र हेलुसिनेसन्सहरू र चाहिँ डिस्टर्ब बिहेभियर भनेर मैले अघि भने। डिल्युजन भनेको फर्म, फल्स र फिक्स्ड सोच भयो। फर्म भनेको एकदम अनि चाहिँ कडा छ, अरूले हलाउन नसक्ने छ। फिक्स भनेको मजाले जरो गाडिसकेको छ र फल्स भनेको गलत छ। कहाँसम्म गलत छ भन्दाखेरि तपाईँको अगाडिको मान्छेले त्यसका विरुद्धमा जति पनि अनि चाहिँ प्रमाण दिँदाखेरि अनि पनि मान्दैन भने त्यो चाहिँ सोचाइ गलत सोचाइ, त्यो सोचाइ पालेर बसिराखेको छ कसैले भने त्यो सोचाइका कारणले गर्दाखेरि उसले दिनदिनै गर्ने कामहरू बिग्रिन सुरु गर्छन् होइन। जस्तो एकजना दाईले घरमा मलाई भाइले मार्छ कि भन्ने एउटा गलत सोच राख्यो र त्यो एकदम फर्मली फिक्स भयो भनेपछि त्यहाँ जति बेला पनि जस्तो पनि दुर्घटना हुनसक्छ। भाइले मलाई मार्छ भन्ने उसलाई एकदम दृढ शङ्का छ भने भाइले मलाई मार्नुभन्दा पहिला म भाइलाई मारिदिन्छु, त्यो समाजमा टन्नै देखाएको छ है। त्यो कुराहरू चाहिँ अनि चाहिँ समाजमा जति पनि देखाएको छ त्यस्तो खालको त्यो अनि चाहिँ गलत सोचाइहरू पालेको कारणले गर्दा उसले व्यवहारिक रूपमा केही काम गर्न खोज्छ अनि त्यो काम गल्ती भएर निस्किन्छ। अनि त्यसो त्यो गर्न सक्छ, एउटा भाइलाई मारिदिनै सक्ने भयो एकदमै सिभियर फर्ममा। त्यस पछाडि अब भाइलाई घरबाट निकाल्न सक्ला, भाइ घर आउने बेलामा ढोका लगाएर अनि आफू एक्लै बस्न सुरु गर्ला। सोचाइ एउटै मात्रै हो, तर त्यसको विभिन्न त्यसको व्यवहारमा धेरै कुराहरू आउँछ जसलाई समाजले नर्मल भन्दैन र त्यो मात्रैलाई पनि पागलपन भनिन्छ समाजमा। र मिक्सचर अफ साइकोटिक सिम्टम्सहरू जस्तो त्यसै अब भाइले मार्छ भने त्यही इक्जाम्पलमै अनि चाहिँ ऊ गऱ्यो भने भाइले मलाई मार्छ कि भन्ने डर लागिरहेछ भने उसले कानमा आवाजहरू सुन्न सक्छ, भगवान् बोलेको आवाज सुन्छु म, तेरो भाइले तँलाई मार्छ भनेर मैले सुनिरहेको छु भने त्यो कानमा उसले गलत खालको सुनाइहरू हुनसक्छ। अथवा सुतिरहेको बेलामा अनि उसले भाइकै आवाज पनि सुन्न सक्छ, ए दाइ ढोका खोल म तँलाई मार्छु भनेको आवाज भाइले बोलेकै छैन होइन, अनि चाहिँ उसले गलत आवाज सुनिरहेछ, त्यो अर्को किसिमको एउटा साइकोटिक किसिमको अर्को खालको ऊ भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो डिफ्रेन्ट फर्म अफ साइकोसिसहरू चाहिँ अलिकति लङ टर्मसम्म गयो भने एकदमै समाजमा अमिल्दा व्यवहारहरू गर्न सुरु गर्छ मान्छेले र त्यही टर्मलाई चाहिँ हामीले पागल भनेको हो भन्ने मेरो बुझाइ छ। त्यो एक्ज्याक्ट डिफिनेसन पागलपनको अनि त्यस पछाडि अब त्यो अनि चाहिँ डब्लुएचओले पागलपन भनेर चाहिँ भन्दैन, तर कम्बिनेसन अफ त्यो यो साइकोटिक सिम्टम्सहरूलाई पागलपन भनिएको हो।
यो कन्डिसन कस्तो कन्डिसन हो भन्नाले यो ट्रिटमेन्ट पछि ठिक गर्न सक्ने, रिभर्सिबल अथवा इरिभर्सिबल, अथवा मान्छे एकपटक पागल भइसक्यो भने त्यो फेरि सामान्य जीवनमा फर्किन सक्छ कि सक्दैन, यसको जस्तो पर्सेन्टेजमा छ कुनै डाटा त्यस्तो छ भने कति पर्सेन्टमा फर्किन सकेको त्यस्तो डाटा केही छ?
हो हो। मेन्टल इलनेसमा जस्तो अरू इलनेस हुन्छ अनि बाँकी अरू नन कम्युनिकेबल डिजिजहरू हुन्छ, त्यस्तै मेन्टल इलनेस पनि त्यस्तै हो। तपाईँको त्यहाँ क्रोनिक डिजिजहरू पनि हुन्छ, अक्युट डिजिज पनि। अक्युट भने चाँडै चाँडै हुने, चाँडै सन्चो हुने खालको समस्याहरू पनि हुन्छन् र चाहिँ क्रोनिक इलनेसहरू पनि हुन्छ जो लामो समयसम्म चलिरहेको छन्। जस्तो हामीले चाहिँ यो पागलपनलाई अथवा साइकोटिक उसलाई चाहिँ अलिक कडा खालको मानसिक रोग भनेर भन्छौँ। यो चाहिँ होइन, त्यसो अब क्यान्सर कति पर्सेन्ट ठिक हुन्छ, कति पर्सेन्ट ठिक हुन्न भने जस्तै कुरा हो। क्यान्सर ठिक नहुने त होइन, क्यान्सर पनि उपचार गरेपछि ठिक हुने क्यान्सरहरू पनि छन्, तर उपचार गर्दा गर्दै पनि ठिक नहुने क्यान्सरहरू पनि छन्। पागलपन अथवा साइकोटिक इलनेसको ठ्याक्कै त्यही हो। अनि अब तपाईँको कति गाडा भएर बसेको छ र के कारणले गर्दाखेरि भएको छ, ब्रेन ट्युमर
भन्नाले यो उपचार गरेर निको हुने समस्या हो,
हो, उपचार गरे निको हुने समस्या हो।
यसको मतलब सबैमा हुन्छ अथवा त्यो त्यसको लेभल कुन छ, सिभिरिटी कति छ?
अल अर नन रुल छैन, अल अर नन रुल छैन, तर अनि त्यसको सिभियरिटी कहाँसम्म पुगेको छ, कुन टाइपको साइकोसिस हो। जस्तो हामीले सिजोफ्रेनिया भनेर भन्छौँ, सबभन्दा कडा किसिमको मानसिक रोग भनेर, सिजोफ्रेनिया पनि कति पर्सेन्ट रिजल्भ हुन्छ होइन। त्यस पछाडि क्युरेबल छ कि छैन भन्ने कुरा हो होइन। क्युरेबल हो कि कन्ट्रोलेबल हो होइन, त्यो कन्ट्रोलमा मात्र राख्न सकिने, क्युरेबल मात्र राख्न सकिँदैन। सिजोफ्रेनियामा नर्मली हामी क्युरेबल छैन होइन, त्यसो औषधि खाएर कन्ट्रोलमा चाहिँ हुनसक्छ होइन, सिम्टम्सहरू कन्ट्रोलमा हुनसक्छ, अथवा कुनै एकदम सानो सानो रेजिडुअल सिम्टम्सहरू भएर पनि मान्छे बाँच्न सक्छ होइन। डायबिटिज भएको मान्छे होइन सधैँ सुगरको औषधि खाएर पनि बाँचिरहेको हुन्छ अनि उसले फुल टर्म नै बाँच्छ। त्यस्तै सिजोफ्रेनिया भएको मान्छे सधैँभरि औषधि खाएर राम्रोसँग नर्मल लाइफ नै बाँच्न पनि सक्छ। र यसको ठ्याक्कै एक्ज्याक्ट डाटा भनेर चाहिँ यति पनि ट्रिटेबल भन्ने डाटा चाहिँ छैन, त्यो ट्रिटेबल र अनट्रिटेबलको डाटा चाहिँ छैन। अब सिजोफ्रेनियामा कति पर्सेन्ट रेस्पोन्स देखिन्छ होइन, त्यसो अथवा चाहिँ एङ्जाइटीमा औषधि खायो भने कति पर्सेन्टलाई रेस्पोन्स देखाउँछ, अथवा चाहिँ होइन डिप्रेसनमा कति पर्सेन्टलाई देखाउँछ भन्ने चाहिँ छ। नियरली लगभग लगभग हामीले प्र्याक्टिसमा गर्ने चाहिँ हिसाबले हेर्ने हो भने चाहिँ लगभग लगभग 50 to 60% हरूले चाहिँ रेस्पोन्स देखाउँछ हामीसँग हस्पिटलमा आइसकेको। बाँकी 40%हरूमा अनि चाहिँ होइन ट्रिटमेन्ट अनि चाहिँ ऊहरू ट्रिटमेन्ट रेसिस्टेन्ट कन्डिसन्सहरू भनेर भन्छौँ हामी। ट्रिटमेन्ट रेसिस्टेन्ट डिप्रेसन पनि हुन्छ, अनि चाहिँ ट्रिटमेन्ट रेसिस्टेन्ट सिजोफ्रेनिया पनि हुन्छ। दुई वा दुईवटा भन्दा बढी औषधि प्रयोग गरिसकेको अवस्थामा पनि रेस्पोन्स देखाएन भने त्यस्तो बेलामा हामी टिआरडी टिआरएस भनेर भन्छौँ। त्यस्तो खालको चाहिँ त्यो खालको डाटा चाहिँ छ।
जस्तो विश्वमा चाहिँ अब यो मानसिक समस्याको एकदम भयावह अवस्था आउँदैछ भन्ने सुनिन्छ नि, जस्तो यदि म गलत छु 50% पपुलेसन
हजुर, हो। बाई 2030 होइन, त्यो बाई बाई अझ लगभग लगभग मानसिक समस्याको कुनै न कुनै समस्याबाट गुज्रिन्छ भन्ने छ।
2030सम्म विश्वको जनसङ्ख्याको आधा जनसङ्ख्या चाहिँ मानसिक रोगबाट, कुनै कुनै मानसिक समस्याबाट गुज्रिन्छन् भन्ने नै छ।
हो हो हो
भनेपछि त्यो एकदम भयावह, यो हिसाबले त सबभन्दा ठुलो रोग, सबभन्दा ठुलो समस्या, यो त सायद मानव समाजकै लागि एउटा खतराको घन्टी पनि छ।
हो हो।
अब यसबाट बच्नलाई हामीले गर्न सकिने उपायहरू, डेली लाइफमा गर्न सकिने उपायहरू के के हुन सक्छन्?
एउटा कुरा च्यानलिङ स्ट्रेस होइन, अनि चाहिँ हजुर स्ट्रेस च्यानलिङ अनि चाहिँ राम्रो च्यानल दिन सकियो हाम्रो लाइफमा हुने अनि चाहिँ तनावहरूलाई भने एउटा कुरा। अनि त्यस पछाडि अर्को भनेको चाहिँ औषधि प्रयोग गर्नुपर्ने अवस्था र नपर्ने पर्ने अवस्थाको अनि चाहिँ एउटा ट्याबु हटाउनु पर्ने छ होइन। अनि चाहिँ एउटा स्टिगमा नै छ कि अनि हामीलाई गलत भन्छन् अथवा हामीलाई चाहिँ डिफ्रेन्ट भनेर लेबल गर्छन् मान्छेहरूले भन्ने डरले अनि चाहिँ साइकेट्रिस्टहरूकोमा नआउने र त्यो ट्रेन्ड, जुन ट्रेन्डको कुरा गऱ्यौँ हामीले कि by 2030 1/3 of the population भनेर भन्छ, तिनजनामा एकजनालाई भन्छ अथवा चाहिँ होइन नियरली आधा पपुलेसनलाई भनेर भन्दाखेरि चाहिँ त्यसको दुईवटा पक्ष छ। एउटा भनेको साइकेट्रिक इलनेसहरू डायग्नोसिस बढी हुन थाले, मान्छेहरूमा चेतना बढी हुन थाल्यो र चाहिँ त्यो चाहिँ चेतनाले गर्दाखेरि डायग्नोसिस बढी हुन थाल्यो र त्यसले गर्दाखेरि नम्बर अफ पेसेन्ट बढेको हुनसक्छ भने अर्को चाहिँ स्ट्रेसको लेभल बढ्दै जानेवाला छ।
दुनियाँको पपुलेसन बढ्दै जान्छ, त्यस पछाडि कामहरू कम हुँदै जान्छ, अपर्च्युनिटिजहरू कम हुँदै जान्छ, त्यसले गर्दाखेरि मान्छे स्ट्रेसफुल लाइफहरू उहरू गरिरहेको छ भन्ने हिसाबले त्यो डाटाहरू निक्लिएको हो। तर अब त्यसलाई कम गर्नलाई के गर्न सकिन्छ भने त्यही हो, स्ट्रेस कम गर्नु पऱ्यो। अब तपाईँ बायोलोजिकल्ली तपाईँ होइन, त्यस पछाडि तपाईँको रिस्क फ्याक्टर हो होइन भने चाहिँ अब तपाईँले त्यसमा प्रिभेन्ट गर्न सक्ने कुराहरू खासै धेरै छैन होइन। त्यो बायोलोजिकली तपाईँ हुनुहुन्छ, जेनेटिकली ड्रिभन हुनुहुन्छ भने। तर राम्रो पक्ष के छ भन्दाखेरि हाम्रो अनि न्युरोप्लास्टिसिटी भन्छौँ कि हामी। न्युरोप्लास्टिसिटी भनेको चाहिँ ब्रेनलाई जेनेटिकल्ली अथवा उसले स्ट्रक्चरली ड्यामेज नै हुन थाल्यो भने पनि नर्भ्सहरूमा चाहिँ रिवायरिङ गर्ने होइन, त्यस पछाडि रिवायरिङ गर्ने चाहिँ एउटा क्यापेसिटी हुन्छ। त्यो चाहिँ क्यापेसिटीलाई हामी न्युरोप्लास्टिसिटी भन्छौँ। ब्रेन चाहिँ 90 वर्षसम्म अनि चाहिँ हुन्छ नि बाँच्दासम्म पनि ब्रेन प्लास्टिक नै भइरहेको छ भन्ने मतलब जति बेला पनि जस्तो सेप पनि लिन सक्छ, त्यो राम्रो
तन्किन्छ अथवा एक्सपान्ड हुन सक्छ।
अनि त्यो चाहिँ त्यो न्युरोप्लास्टिसिटी अनि चाहिँ त्यो नर्भ, त्यो एक्ज्याक्टली नर्भ रिजेनेरेसन चाहिँ होइन फेरि होइन न त्यो, तर नर्भ्स भइरहेको नर्भ्सहरूले कसरी फङ्सनिङ गर्ने भन्ने कुराको चाहिँ रिकन्स्ट्रक्सन भइराख्न सक्छ। त्यो चाहिँ 90 वर्ष बाँच्ने बेलासम्म नै हुन्छ होइन। त्यसले गर्दाखेरि मान्छे बाँच्दासम्म त्यस पछाडि चाहिँ ऊहरू चाहिँ भन्छ नि बुढो हुँदासम्म दिमाग सुक्दै जानु नै पर्ने हो त, अथवा हाम्रो चाहिँ अनि चाहिँ ऊहरू मेन्टल क्यापेसिटी कम हुँदै जानुपर्ने हो त भन्ने कुरामा चाहिँ त्यो चाहिँ हुँदैन। Beautiful aspect of mind is होइन, त्यो चाहिँ त्यसो 90% होइन, त्यो माइकल एन्जेलोले 67, 68, 67 हुने बेलामा उसको सबभन्दा फेमस सिलिङहरूको पेन्टिङ बनाएको होइन। त्यस पछाडि कतिवटा कैयन उहरू छ नि होइन। अनि त्यसो जति बुढो हुँदै गयो त्यति अनि चाहिँ त्यति निखारिँदै जाने हो होइन। त्यस पछाडि चाहिँ यहाँ कुहिनुभन्दा पहिले पाक्छौँ भने जस्तो कुरा होइन। त्यस पछाडि चाहिँ त्यो पाक्ने प्रोसेस चाहिँ चलिरहेको छ होइन, जिन्दगीभरि चलिरहेको छ जस्तो होइन। त्यो not essentially पाक्न बित्तिकै मान्छे कुहिएरै जानुपर्छ भन्ने चाहिँ छैन होइन। अब त्यो फेरि अनि त्यस पछाडि अब त्यो हामी उताबाट भड्क्यौँ जस्तो छ अलिकति म। अनि त्यसो अब बच्ने कुरामा चाहिँ एउटा कुरा स्ट्रेसलाई च्यानलाइज गर्न सक्नु पऱ्यो। स्ट्रेसलाई च्यानलाइज गर्ने उपायहरू के के छन् त भन्ने कुरामा आउनुपर्छ। स्ट्रेसलाई च्यानलाइज गर्ने कुरामा चाहिँ बाँकी एउटा कुरा चाहिँ सबभन्दा पहिलो कुरा भने सर्कल होइन, त्यो आफ्नो सर्कल राम्रो बनाउन सक्नु पऱ्यो जहाँ सहयोग माग्न सकियोस् होइन। सहयोग माग्नु भनेको चाहिँ कमजोर हुनु होइन भन्ने कुराको एउटा चेतना हुनु पऱ्यो। म सहयोग मागिरहेको छु भने भोलि मैले सहयोग दिन सक्छु कसैलाई होइन, आज मैले मागिरहेको छु भोलि अरू कसैलाई दिन सक्छु भन्ने एउटा त्यति लेभलको कन्सियसनेस चाहिँ हुनु पऱ्यो। र यो सहयोग भन्ने कुरामा चाहिँ मैले कहाँ जोडिरहेको छु भने साइकेट्रिस्ट कहाँ, साइकोलोजिस्ट कहाँ आउनुभन्दा पहिले तपाईँ आफ्नै साथीभाइ होइन, घर परिवारमा नै तपाईँले त्यो समस्याको समाधान हुनसक्छ। मलाई यो कुराले डर लागिरहेछ अथवा यो कुराको चिन्ता छ मलाई, यसको समाधान के गर्ने होला भनेर तपाईँ वर्क प्लेसमा छ भने वर्क प्लेसको साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ।
त्यो स्ट्रेसलाई रिलिज गर्ने एउटा माध्यम भन्नाले एउटा ठाउँ अथवा माध्यम बनाउनु पर्यो, तर त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति कन्फिडेन्सियली गोपनीयताको सुनिश्चित गरेर त्यो चाहिँ गर्नु पर्यो।
एउटा भेन्टिलेसन फ्रेन्ड सर्कल हुनसक्छ, हो हो, त्यो एउटा ऊ भयो भने अर्को ऊ भनेको चाहिँ के हो भने हबी बिल्डिङ भन्छु म होइन। त्यसो चाहिँ कुनै सोख राख्नुहोस् होइन। तपाईँले चाहिँ जो आफ्नो रिफ्रेसमेन्टको लागि तपाईँले गर्ने काम त छँदैछ, तपाईँले आफ्नो रिफ्रेसमेन्ट त्यो गरिसकेपछि तपाईँको चाहिँ नेचुरल डोपामिन रिलिज हुने कुनै एउटा सोख राख्नु, गार्डनिङ हुनसक्छ, पेन्टिङ हुनसक्छ, राइटिङ हुनसक्छ, रिडिङ हुनसक्छ होइन।
यस्तै पोडकास्टिङ हुनसक्छ।
अनि होइन यसै कन्भर्सेसन गर्ने, कम्युनिकेसन गर्ने होइन। त्यसपछि बसेर गफै हान्ने पनि सोख हुनसक्छ, गफै हान्दाखेरि पनि मजाले खुसी लाग्ने होइन। तर एउटा सोख चाहिँ राख्नु पऱ्यो। गफै हान्नु पर्नेलाई पनि साथी चाहियो नि त, साथी चाहियो, विषयवस्तुमा ज्ञान हुनु पऱ्यो, यतिको गफ हान्नु पनि कहाँ सकिन्छ र होइन।
चाहियो चाहियो, कोअर्डिनेसन हुनु पर्यो।
कोअर्डिनेसन हुनु पऱ्यो। तपाईँहरू म गफ हान्न तपाईँहरू मेरो वेभलेन्थ मिल्नुपर्छ होइन। तपाईँ एकातिरको कुरा गरेन म एकातिरको कुरा गरेन होइन, त्यसो आज त गफ हानेलाई भोलि त हान्न पनि होइन चाहिँ मिल्दैन। एउटा सोख चाहिँ हुनुपर्छ, एउटा सोखमा हुनुपर्छ र त्यसको लागि केही समय हामीले दिनको केही समय अथवा हप्ताको केही समय चाहिँ त्यसको लागि छुट्याउनुपर्छ। दुई, तेस्रो कुरा एज अ साइकियाट्रिस्ट मैले देखेको one of the deepest aspect जो एकदमै चाहिँ हुन्छ नि अन्डर रेटेड के, हामीले त्यसलाई एकदमै सिम्प्लिफाई गरिसक्यौँ कि त्यो कुरा चाहिँ त्यो हो निद्रा। मैले देखेको मेन्टल हेल्थमा सबभन्दा बढी रोल होइन, यदि हामीले कन्ट्रोल गर्ने केही कुराले गर्छ नि त्यो निद्रा। निद्रा रेगुलेट गर्न सकियो, टाइममा सुत्ने, टाइममा उठ्ने गर्न सकियो भनेपछि त्यसले मेन्टल हेल्थको रेजिलियन्सलाई अथवा चाहिँ त्यो एउटा ऊहरू डिफेन्सको रूपमा चाहिँ निद्रा एकदमै राम्रो ऊ हो। अर्को पानी, मैले निद्रा र पानी चाहिँ सबभन्दा पहिले ठिक बनाउने भने मैले सबै बिरामीलाई भन्ने होइन, बिट अनि त्यसै कुनै पनि डायग्नोसिस होस्, सबै बिरामीलाई भन्ने के हो त भन्दाखेरि निद्रा र पानी राम्रो बनाउनु।
चिसो पानी कि तातो पानी? तपाईँ सधैँ चिसो पानी, एकदमै फ्रिजको चिसो पानी खाइरहेको
त्यो आफ्नो आफ्नो ऊ होला, चिसो पानी। तर हामी यस्तो भन्छौँ,
तपाईँले अलिक धेरै चिसो पानी खाइरहेको देख्छु, सायद त्यो चिसो पानी राम्रो हो कि?
वे अफ कुलिङ डाउन चाहिँ होइन, त्यो चिसो पानी नै भन्छौँ हामी। जस्तो अन्त एङ्जाइटी भएको पेसेन्ट्सहरूलाई चाहिँ हामी अन्त पानी खानुहोस्, अनि त्यसो अनि त ड्रप बाई ड्रप, अनि त्यसो त्यो याद गरेर खानुहोस् भन्दाखेरि चाहिँ हामी चिसो पानी नै लिनुहोस् भनेर भने तातो पानी लिनुहोस् चाहिँ भनिरहेको हुँदैन। मेरो प्रिफरेन्स चाहिँ होइन अनि चाहिँ चिसो पानी हो, तर फर रिहाइड्रेसनको पर्पसको लागि, फर हाइड्रेसन पर्पसको लागि चिसो तातोले खासै फरक पर्दैन, जुन खाए पनि, तर शरीरलाई पुग्ने एडुक्वेट मात्रामा खानु पऱ्यो। एडुक्वेसी को एउटा सजिलो उ चाहिँ के छ भने चाहिँ बडी वेटलाई चाहिँ 0.8ले मल्टिप्लाई गर्ने। 60 किलोको हुनुहुन्छ भने 0.8ले मल्टिप्लाई गर्दाखेरि 4.8 भयो भने चाहिँ लगभग लगभग होइन, चाहिँ लिटर।
एमएल? लिटर।
होइन, त्यो चार अनि चाहिँ 4.8 लिटर होइन, लगभग लगभग 5 लिटर पानी खानु पऱ्यो 60 किलोको मान्छेले। एउटा एभरेज 60 किलोको मान्छेले 5 लिटर पानी दिनमा खाँदा त्यसले चाहिँ त्यसरी हाइड्रेसन एडुक्वेट हुन्छ। तर त्यो 5 लिटर नखाए 4 त खानु पऱ्यो भन्ने पानी एउटा कुरा हो। हबी बिल्डिङ, स्लिप, अनि त्यस पछाडि आउँछ एक्सर्साइज अथवा एउटा रेगुलर प्याटर्न होइन। त्यसरी एउटा एक्सर्साइज गर्ने, मेन्टल होस्, फिजिकल होस् होइन। त्यसरी मुभ फर पर्पस भन्ने क्या होइन, तपाईँ मुभ त गरिराख्नुहुन्छ, दिनभरिमा त मुभमेन्ट त गरिरहेको हुन्छ होइन, तर मुभ फर पर्पस होइन, के पर्पसको लागि नै भनौँ भने आफ्नो बडीको पर्पसको लागि तपाईँ हिँड्नुहोस् अथवा मुभमेन्ट गर्नुहोस्, चाहे त्यो जिम हुनसक्छ, चाहे त्यो वाक होला, चाहे रनिङ होला, चाहे जगिङ होला, जेसुकै होस्, तर अनि त्यो आफ्नो शरीरको लागि भनेर टाइम छुट्याएर मुभ अन पर्पस भन्ने एउटा त्यो छ। यी कुराहरू हुन् जसले स्ट्रेस लेभललाई कम गर्छ अथवा चाहिँ त्यसो सधैँभरि चाहिँ एउटै लेभल अफ अनि चाहिँ लिभिङ बनाउन सकियो भने होइन। त्यसो चाहिँ तपाईँसँग जब पनि छ, तपाईँसँग हबी पनि छ, तपाईँसँग साथीभाइको सर्कल पनि छ होइन। त्यो अब यसो सुन्दाखेरि होइन, अनि त्यसो अब हामीले होइन, त्यसो अब यही कुरा मिलायौँ भने त एउटा जब छ, एउटा साथीभाइको सर्कल छ, एउटा हबी पनि छ तपाईँसँग, अनि त्यस पछाडि होइन त्यो टन्न सुत्न सकिराख्नु भएको छ, टन्न पानी खाइराख्नु भएको छ, टन्न भोक राम्रो छ भने त अनि त्यसो ऊ त भइहाल्यो नि होइन। त्यसो हेल्दी लिभिङ पनि भयो, ह्याप्पी लिभिङ पनि भयो। त्यो चाहिँ बेसिकली गर्न सकिने काम भनेको चाहिँ हामीले गर्न सकिने चाहिँ त्यो हो।
आजको हाम्रो यो पहिलो पोडकास्टमा नसा तथा मानसिक रोग डाक्टर सुबोध कुमार शर्मासँग हामीले मानसिक अवस्था, मनस्थिति, स्ट्रेस, एङ्जाइटी, समाजमा आएको समस्याहरू, विश्वमा देखिँदै गएको यो मानसिक समस्याको अवस्था, यसलाई चाहिँ रोक्न सकिने विषयमा धेरै विषयमा कुरा गऱ्यौँ। तर यो भनेको मानसिक सम्पूर्ण विषयवस्तुको एउटा टिप अफ आइसबर्ग मात्रै हो, एउटा सानो भागलाई मात्रै हामी छुन सकेका छौँ। यो विषयमा चाहिँ घन्टौँको हाम्रो बसाइ हुनसक्छ, घन्टौँको डिस्कसन हुनसक्छ, घन्टौँको छलफल हुनसक्छ। तर अहिलेको यो पोडकास्टले पनि केही सकारात्मक म्यासेज गयो अथवा यसले चाहिँ कसैको व्यक्तिगत जीवनमा सकारात्मक प्रभाव पर्यो भने हाम्रो यो पहिलो पोडकास्टको उद्देश्य चाहिँ प्राप्त भएको हामीलाई महसुस हुनेछ र यसमा तपाईँहरूको सल्लाह, सुझाव, सकारात्मक सहयोगको अपेक्षा सधैँ रहिरहनेछ।